सबैजना साथीहरूलाई फेरि एकचोटि स्वागत छ र हाम्रो सबैजना साथीहरूले आफ्नो क्यामेरालाई अन गरिदिनु होला। अँध्यारो कसैलाई पनि मन पर्दैन र भोलि गएर हामी हाम्रो स्टेजमा गएर वा मानिसहरूको बिचमा अगाडि नै बोल्नुपर्ने हुन्छ। त्यसैले अहिलेदेखि नै क्यामेरा अन गरेर भोलिको लागि हामी तयारी गरौँ है त। अहिले मलाई लाग्छ हामी अहिले 37 जना आइसकेका छौँ। तपाईँहरूले पनि आफ्नो परिवार, घर परिवार र साथीभाइहरूलाई यो जुमको लिङ्क सेयर गरिसक्नु भएको छ भन्ने पनि आशा छ। यदि अझै कसैको नाम, आफ्नो नाम वास्तविक नाममा डिभाइस मोडल जस्तै ग्यालेक्सी, आइफोन जस्तो नाम, साउमी जस्तो नामहरू देखिएको छ भने कृपया सच्याइहाल्नुहोला। आउँदैन भने आफ्नो च्याट बक्समा नाम लेख्नुहोला। अब हामी ढिलो नगरी आजको विशेष कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हाम्रो औपचारिक कार्यक्रम सुरु गर्नु अघि चाहिँ हामी एउटा छोटो र रमाइलो अनलाइन गेम खेल्छौँ है त। ल, सबैजनाले आफ्नो हातमा किबोर्ड राख्नुहोला, ल्यापटप छ भने किबोर्डमा थिच्नुहोला र तपाईँको फोन छ भने फोनको किबोर्डमा टाइप गर्नुहोला। मैले एउटा मात्र प्रश्न सोध्न चाहेँ हजुरहरूलाई, यदि मैले अहिले नै तपाईँहरूलाई मञ्चमा वा 100 जना मान्छेहरूको अगाडि उभिएर बोल्नुहोस् भनेको भए तपाईँहरूलाई कस्तो महसुस हुन्थ्यो त? एउटा शब्दमा जवाफ दिनुहोला, एउटा शब्दमा च्याट बक्समा टाइप गरेर पठाउनुहोला, च्याट बक्समा टाइप गरेर पठाउनुहोला है। मैले यहाँ देखिरहेको छु रमाइलो, नर्भस, खुसी, सिरियस, मुटु ढुकढुक हुने, नर्भस भन्नुभएको छ धेरैजनाले। वा, एकदमै साँचो यो हाम्रो कुरा गर्नुभएको छ, नर्भस भनेर भन्नु, मुटु ढुकढुक, पसिना आउँछ भन्नुभएको छ। च्याट बक्स हेर्नुहोस् दर्शकवृन्द, हामी मध्ये धेरैजनाको भावना उस्तै नै छ। यो एकदम सही भावना नै हो। हाम्रो सार्वजनिक भाषणको रहस्य नै यही हो। हामी भित्रको यो डर वा छटपटीलाई हटाउने होइन, यसलाई सही दिशा दिएर आत्मविश्वाससँग बोल्ने नै हाम्रो उद्देश्य रहेको छ। भनिन्छ नि, बोल्नलाई बोल्न त पाइन्छ, तर बोल्ने पनि तरिका हुन्छ, बोल्ने पनि तरिका चाहिन्छ र त्यही सही तरिका सिक्न र सिक्ने र सिकाउने मञ्च नै हर्सिल एकाडेमी रहेको छ। नमस्कार आदरणीय सम्पूर्ण दर्शकवृन्द, म रिद्धि तुलाधर, घर किलागल, हाल एलोय प्राइभेट लिमिटेडमा कार्यरत छु र हर्सिल एकाडेमीको पनि विद्यार्थी हुँ। मलाई आज यस मञ्चमा उद्घोषकको रूपमा उपस्थित भएर कार्यक्रम सञ्चालन गर्ने अवसर दिनुभएको आयोजक संस्था हर्सिल एकाडेमीप्रति तथा मेरो व्यक्तिगत तर्फबाट हजुरहरू सबैजनालाई स्वागत गर्दछु। आज मिति 2083 साल श्रावण 30 गते शुक्रबार 15th August 2026 बेलुकी हाम्रो 8 बजे हर्सिल एकाडेमीद्वारा आयोजित यस एक दिवसीय फ्री पब्लिक स्पिकिङ वेबिनारमा हामी सबैजना भेला भएका छौँ। आजको यस कार्यक्रमको मुख्य उद्देश्य भनेकै स्टेजको डरलाई हटाएर मात्र होइन, आफ्नो दैनिक जीवनमा हुने, आफ्नो दैनिक जीवनमा कुराकानी गर्दा पनि आफ्नो आत्मविश्वासका साथ व्यवस्थित ढङ्गले संक्षिप्त रूपमा र प्रभावकारी रूपमा व्यक्त गर्ने क्षमता अभिवृद्धि गर्नु नै हो। हुन त हजुरहरू सबैजना सभ्य र शिक्षित हुनुहुन्छ, तैपनि आजको यो सेसनमा छोटो नियमहरू बताउन गइरहेको छु। आजको सेसनमा तपाईँहरूले सबैजनाले क्यामेरा अन गरिदिनु होला।
र साथमा आफ्नो कपी र पेन चाहिँ हातमा राख्नुहोला, किनभने आज त हामी धेरै ज्ञान बाँड्नेछौँ, एकअर्कामा सिक्नेछौँ, हजुरहरूले पनि इन्टरेक्सन गर्न पाउनुहुन्छ। र यदि हजुर यो प्राविधिक कारणले अनलाइन क्लास बिचमै यो जुमबाट आउट हुनुभयो अथवा काटियो भने चाहिँ हजुरले फेरि कनेक्सन लस्ट भए तापनि पुनः जोइन गर्न सक्नुहुन्छ। हाम्रो अरू ट्रेनर्सहरू पनि उपलब्ध, अरू प्रशिक्षकहरू पनि उपलब्ध हुनुहुन्छ र उहाँहरूले तुरुन्तै हजुरहरूलाई भित्र इन गराउनु हुनेछ। र यदि तपाईँहरूको कुनै प्रश्न वा जिज्ञासा छ भने कार्यक्रमको अन्त्यमा निर्धक्क साथ सोध्न सक्नुहुन्छ। साथीहरू, हर्सिल एकाडेमीले समाजमा विभिन्न उमेर समूहका लागि उच्च स्तरीय तालिमहरू सञ्चालन गर्दै आएको हुनुहुन्छ है। म थोरै हर्सिल एकाडेमीको तालिमहरूको बारेमा बताउन चाहेँ। हाम्रो बालबालिकाहरू लागि, किड्सहरूका लागि, बच्चा बच्चीहरूका लागि चाहिँ पब्लिक स्पिकिङ फर किड्स पनि छ, कोडिङ कक्षा पनि भइरहेको छ, साथसाथै ह्यान्डराइटिङ कक्षा पनि भइरहेको छ। र हामी जस्ता धेरै जस्ता आज मैले क्यामेरामा देखिरहेका छौँ, सबैजना अडल्ट्स हुनुहुन्छ। अडल्ट्सहरूका लागि पनि यस्तै public speaking and personality development ट्रेनिङका साथसाथै टिओटी ट्रेनिङ पनि छ, ट्रेनरकै लागि ट्रेनिङ भयो र साथसाथै प्यारेन्टिङको लागि कोर्सेसहरू पनि अभाइलेबल छ। र अब हाम्रो सबैजनाले क्यामेरा पनि खोलिसक्नु भएको छैन। यहाँ राम मूर्तिजी, यहाँ अझै पनि एबिसी एसर भनेर मैले नाम देखिरहेको छु। ल्यापटपको नाम होला एसर भनेर, एबिसी भनेर पनि आफ्नो वास्तविक नाम राख्नुहोला। एकअर्कासँग चिनजान गरौँ। दीपक सुनारजी, दिपेश उदासजी है, आइफोन भनेर अझै पनि देखिरहेको छु। तपाईँको वास्तविक नाममा अथवा यहाँ चेन्ज गर्न आएन भने च्याट बक्समा आफ्नो नाम लेखिदिनु होला। हाम्रो ट्रेनर साथीभाइ दिदीबहिनीहरूले चाहिँ चेन्ज गरिदिन हजुरलाई सहयोग गर्नुहुनेछ। अहिले नै हाम्रो नाम हामीले खुलस्त रूपमा बताउन सकेन भने पछि गएर ब्रान्डिङ अथवा आफ्नो पर्सनालिटीलाई डेभलप गर्न आफ्नो नामले पनि एकदमै ठुलो भूमिका खेल्दछ। त्यही कारणले अहिले नै हजुरको वास्तविक नाममा चेन्ज गर्नुहोला। म आफैले पनि हर्सिल एकाडेमीमा बितेको 3 हप्तामा धेरै कुरा सिक्ने अवसर पाएँ। भर्खर 3 हप्ता भएको छ मैले पनि हर्सिल एकाडेमीमा जोइन गरेको। सोसल मिडियाबाट थाहा पाएको, फेसबुक मार्फत थाहा पाएको, एकाडेमीमा जोडिएर मैले सुरुका दिनहरूमा अनलाइन क्लासबाटै पनि यस्तो प्रभावकारी हुन्छ र भन्ने मलाई एकदमै ठुलो जिज्ञासा थियो। तर यो जिज्ञासा अथवा प्रश्न नै थियो मेरो प्रश्न चाहिँ 2-3 दिनमै हट्यो। एकदमै उहाँको गुणस्तरदेखि लिएर प्रशिक्षकको सरलता र दैनिक अभ्यासले म भित्रको डरलाई पूर्ण रूपमा हटाइदियो। आजको यो तालिमकै कारण म आफ्नो कार्यक्षेत्रमा पनि ठुल्ठुला मिटिङहरूमादेखि लिएर ठुल्ठुला कार्यक्रम, औपचारिक कार्यक्रम र आफ्ना विचारहरू पनि प्रष्ट रूपमा दिन सक्ने अथवा राख्न सक्ने भएकी छु। कार्यक्षेत्रमा मात्र होइन, हाम्रो यो दैनिक जीवनमा घर परिवार तथा अब हाम्रो साथीभाइहरूलाई सँग कुरा गर्दा पनि कन्भिन्सिङ पावर पनि बढेको छ। उहाँहरूलाई सजिलै तरिकाले म आफ्ना विचारहरू प्रष्ट रूपमा भन्न सक्ने भएकी छु। यदि म जस्तै सामान्य मानिस यहाँसम्म आउन सक्छु भने आज उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूले पनि यो सफलता हासिल गर्न सक्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। एकदमै खुसी लागिरहेको छ। हामी 45 जना भइसकेका छौँ र अझै पनि बढ्दै हुनुहुन्छ साथीभाइहरू भन्ने।
किन अहिलेसम्म 8:20 हुन लागिसक्यो।
हजुर, अब भने हामी औपचारिक कार्यक्रममा मुख्य चरणतिर प्रवेश गर्दछौँ। आजको यस विशेष समारोहमा आफ्नो स्वागत मन्तव्य राखिदिन हुनका लागि एकजना अत्यन्तै ऊर्जावान, सरल र कुशल शिक्षिका, तथा व्यक्तित्व विकासको क्षेत्रमा निरन्तर समर्पित व्यक्तित्वलाई मञ्चमा आमन्त्रण गर्न गइरहेकी छु। आफ्नो शिक्षणको अनुभव र प्रखर बोली मार्फत सधैँ विद्यार्थीहरूमा उत्साह भर्ने आदरणीय दिपा गैरेज्यूलाई, दिपा गैरे म्यामलाई जोरदार तालीका साथ स्वागत मन्तव्यका लागि हार्दिक निमन्त्रणा गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मेहनत नै सफलताको साँचो हो। सफलता चाहनाले होइन, कडा परिश्रमले पाइन्छ। नमस्कार।
जीको नेट गयो जस्तो लाग्यो, हामी अगाडि नै बढ्छौँ अहिले। हुन्छ, उहाँको नेट आएपछि हामी फेरि उहाँसँग जोडिनेछौँ र अब म मञ्चमा आमन्त्रण गर्न चाहन्छु हाम्रो हँसिलो चेहराकी धनी र हाम्रो आदरणीय माया पाण्डे म्यामलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ हर्सिल एकाडेमीको ट्रेनर पनि हुनुहुन्छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। हाम्रो ताली बजाउने यहाँ रियाक्सन पनि छ, रियाक्ट गरिदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद आदरणीय रिद्धु तुलाधर म्याम। पक्कै पनि हजुरको यो कार्यक्रम उद्घोषकको जिम्मेवारी निभाइरहँदा हामीलाई गर्वको अनुभूति भएको छ, किनभने हजुर 3 हप्ताको दौरानमा हुनुहुन्छ। हेर्नुहोस् त, हजुरमा कति धेरै सकारात्मक परिवर्तन आयो, आत्मविश्वासका साथ अगाडि आएर बोल्न सक्ने हुनुभएको छ। त्यसको लागि हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। नमस्कार, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज हामीहरू हर्सिल एकाडेमी काठमाडौँ स्वयम्भूद्वारा आयोजना गरिएको एक दिवसीय फ्री ओरिएन्टेसन क्लासमा भर्चुअल माध्यमबाट देश विदेशका विभिन्न ठाउँहरूबाट जोडिएका छौँ। अझै पनि हामीसँग धेरै समय बाँकी छ। कृपया आफूले पाउनु भएको जुन लिङ्क छ अथवा च्याट बक्समा पनि लिङ्क उपलब्ध भएको छ, कृपया जति सक्दो सेयर गरिदिनु होला। हेर्नुहोस् त, एक दिन 1 घन्टा यति उपलब्धिमूलक क्लास लिएर कसैको जीवनमा आमूल परिवर्तन हुन्छ भने ज्ञान किन नबाँड्ने त? त्यसैले हामी यो समयको लगानी गरिरहेका छौँ, पैसाको लगानी गरेका छैनौँ। यो फ्री क्लास हो, तर पनि समय त बलवान छ नि। यतिखेर हजुरसँग आबद्ध इष्टमित्रहरू, साथीभाइहरू यो शनिबारको सन्ध्याकालीन समयमा फेसबुकमा, टिकटकमा एउटा बुढे, एउटा चोर औँलाले आफ्नो स्क्रिनलाई घसारेर समय व्यतीत गरिरहनु भएको छ। हेर्नुहोस् त, हामी कति भाग्यमानी छौँ। यो सन्ध्याकालीन समयको भरपुर सदुपयोग गरेर हामीले आफ्नो व्यक्तित्व विकास गर्ने उद्देश्यका साथ सिक्ने र सिकाउने महाअभियानमा हामी जुटेका छौँ। त्यसैले कृपया हजुरहरूले अझै पनि यो क्यामेरा अन गरिदिनु भएको छैन, मेरो विनम्र अनुरोध छ हजुरहरूलाई। हेर्नुहोस् त, यहाँ हाम्रो युरिका म्याम हुनुहुन्छ, ध्रुव सुनार सर हुनुहुन्छ। उहाँहरूको यो हँसिलो चेहरा देखेर हामीलाई कार्यक्रम सञ्चालन गर्न र प्रस्तुतिकरण राख्नलाई कति धेरै ऊर्जा मिलेको छ। त्यसैले कृपया यो अशुभ सङ्केत, यो कालो पर्दालाई उघारेर यो त्यो हँसिलो र उज्यालो चेहरा देखाइदिनुहोला। अनि म हजुरहरूलाई एउटा सुटुक्क एउटा मेसेज पनि दिन चाहन्छु। हामीसँग फोटोग्राफर पनि हुनुहुन्छ, त्यसकारणले कृपया क्यामेरा अन गरिदिनु भयो भने सुनमा सुगन्ध हुने थियो। साथै हाम्रो च्याट बक्स पनि खुला राखिएको छ। कृपया हजुरहरूले त्यहाँ आफ्नो नामसहित Public Speaking and Personality Development यो फ्री क्लासमा कति पटक जोइन हुनुभयो र कहाँबाट जोइन हुनुहुँदैछ भन्ने कुरालाई पनि उल्लेख गरिदिनुहोला। जति सक्दो लिङ्कलाई पनि हजुरहरूले सेयर गरिदिनुहोला कृपया। सुजता कँडेल म्याम हुनुहुन्छ, कृपया क्यामेरा अन गरिदिनुहोला। मिलेसम्म चाहिँ म विनम्र अनुरोध गर्दछु, यदि हजुरहरूलाई अप्ठ्यारो छ भने कृपया त्यसमा पनि हामी कम्प्रोमाइज गर्ने नै छौँ।
संरचना खत्री म्याम सर्लाहीबाट हुनुहुन्छ। हजुरलाई धेरै स्वागत छ म्याम हाम्रो क्लासमा। साथै हाम्रो ध्रुव सुनार सरले पनि फ्रम अछाम भनेर लेख्नु भएको छ। एकदमै हजुरलाई धेरै स्वागत छ सर हजुरलाई। संरचना देवी खत्री म्याम पनि हुनुहुन्छ। हेर्नुहोस् त, हाम्रो यो जनमानस देख्दाखेरि हामीलाई भित्रैदेखि एउटा नयाँ ऊर्जा थपिएको छ। यति भन्दै आजको क्लासलाई म ढिला नगरिकन सुरुवात गर्ने अनुमति चाहन्छु। शब्दहरू केवल आवाज होइनन्, ती मानिसका विचारहरू परिवर्तन गर्ने हतियार हुन्। नमस्कार, म माया पाण्डे, ठेगाना गुल्मी, पेसाले एक कर्मचारी, साथै हर्सिल एकाडेमीको पनि एक प्रशिक्षक। आजको यो कार्यक्रममा मलाई यो सुनौलो अवसर दिनुभएकोमा आयोजक संस्थालाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। दर्शकवृन्द, आज मिति 2083 साल साउन महिनाको 30 गते शनिबार, तदनुसार 15 अगस्त 2026 रहेको छ। यति बेला साँझको 8 बजेर 25 मिनट गएको छ। आज हामीहरू देश विदेशका विभिन्न ठाउँहरूबाट एउटा जुमको प्लेटफर्ममा भर्चुअल माध्यमद्वारा उपस्थित भएका छौँ। मलाई पनि हजुरहरू समक्ष मेरो प्रस्तुतिकरण राख्न पाउँदा निकै गर्वको महसुस भएको छ। पक्कै पनि आजको कार्यक्रममा हाम्रो उद्देश्य रहेको छ, हामी हरेक दिन कुराकानी गर्छौँ, चाहे त्यो परिवारसँग होस्, साथीभाइसँग, सहकर्मी अथवा परिचित अथवा अपरिचित व्यक्तिसँग नै किन नहोस्, दैनिक जीवनमा यो कुराकानीको धेरै नै महत्त्व रहेको छ, होइन र? सही तरिकाले बोल्न जान्नु भनेको केवल शब्दहरूको प्रयोग मात्रै होइन, यो त एउटा यस्तो कला हो जसले हाम्रो व्यक्तित्वलाई प्रभावकारी बनाउनुको साथै जीवनमा विभिन्न अवसरहरू पनि निम्त्याउँदछ। के हजुरले सोच्नु भएको छ त? रामराज गौतम सर, बोल्ने कला केवल शब्दहरूको चयन होइन है, यो त भावनाहरू व्यक्त गर्ने एउटा माध्यम पनि हो। जब हजुर आत्मविश्वासका साथ उपयुक्त रूपमा बोल्नुहुन्छ नि, तब श्रोता अथवा दर्शकहरूले हजुरहरूलाई बुझ्न सजिलो हुन्छ। त्यसैले पनि यो पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको यति महत्त्व रहेको छ यो आधुनिक र प्रतिस्पर्धात्मक समयमा, त्यो हजुर हामीले बुझिरहेका छौँ। त्यसैका लागि आज हामीहरू हजुरहरूलाई त्यही सही मार्ग निर्देशन दिनको लागि हर्सिल एकाडेमीको प्लेटफर्ममा निम्ताएका छौँ। हजुरहरूले हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी यहाँ पाल्नु भएकोमा हजुरहरूलाई म हृदयदेखि नै स्वागत गर्दै हाम्रो प्रस्तुतिलाई अगाडि बढाउँदैछु। शब्दहरू केवल आवाज होइन, ती मानिसका विचारहरू परिवर्तन गर्ने हतियार हुन्। मञ्चमा उभिएर बोल्दा सबैको नजर कसमा हुन्छ त? हामीमा हुन्छ नि त, होइन र एलएन महर्जन सर? पक्कै पनि। जसरी हामीले आफ्नो कुरालाई प्रभावकारी रूपमा राखेर अरूको मन मस्तिष्कमा छाप पार्न सक्यौँ भने तब हामी एउटा कुशल वक्ता बन्न सक्छौँ। उदाहरणका लागि यदि हजुरलाई अडियन्सले तपाईँको विचारमा सहमत हुनुभयो भने हजुरबाट प्रेरित हुनुहुन्छ र हजुरको आवाजले के काम गर्छ? हतियारको काम गर्यो भनेर प्रमाणित हुने गर्दछ। त्यसैले आज हामीहरूले यो पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको ट्रेनिङ किन लिइरहेका छौँ? हामीले व्यक्तित्व विकास गर्नको लागि हामी विभिन्न क्षेत्रमा आबद्ध भएर पनि हामीले के गर्दैछौँ त? आफ्नो क्षमतालाई अगाडि बढाउनको लागि उपस्थित भएका छौँ। तस्बिरमा देखाइएको छ, "A smile is the shortest distance between two people." यो भिक्टर भरको यो भनाइ हेर्नुहोस् त, कति दमदार रहेको छ। एउटा मुस्कान भनेको त्यस्तो हँसिलो अनुहार हो जसले दुई व्यक्ति बीचको दूरीलाई तुरुन्त हटाइदिन्छ।
हजुरहरूले पनि क्यामेरा अन गरेर मुसुक्क मुस्कुराउनुहोस् त, हजुरहरूमा कति धेरै पोजिटिभ थिङ्किङ हुन्छ। त्यसैले जब वक्ता मुस्कुराउँदै बोल्न थाल्छ नि, तब श्रोताहरूमा एउटा प्रेम र विश्वासको फूल फुल्न सक्छ, जुन व्यक्तिगत विकास र सम्बन्ध सुदृढीकरणका लागि धेरै महत्त्वपूर्ण हुन्छ। जसरी एउटा सुन्दर वनमा एउटा सुन्दर बगैँचाले हेर्नुहोस् त त्यसको शोभा कति बढाएको छ, त्यसैले पनि हाम्रो जीवनमा पनि एउटा मुस्कानको कति धेरै महत्त्व हुन्छ। त्यसैले यो भगवानको निशुल्क उपहार, यसलाई चाहिँ हामीले हाम्रो जीवनमा लागू गर्नुपर्ने हुन्छ। हामीहरूमध्ये धेरैजनाले यसो भन्छौँ, के भन्छौँ होला त? संरचना देवी खत्री म्याम हुनुहुन्छ, बोल्न त मन लाग्छ तर मासको अगाडि बोल्न डर लाग्छ। पक्कै पनि मलाई मनमा धेरै कुरा आउँछ, स्टेजमा पुगेर जब म माइक्रोफोन समात्न थाल्छु मनमा आएका कुराहरू सबै बिर्सिन्छु। यो हजुरमा मात्र होइन, यो धेरै व्यक्तिहरूमा यस्तो विशेषता हुने गर्दछ। मनमा आउँछ, मुखमा आउँदैन। यी यस्ता विशेषताहरू धेरै व्यक्तिमा हुन्छ। यो डर हुनु भनेको स्वाभाविकै नै हो है, यसलाई कुनै अनौठो लिनु मिल्दैन। यो डर जुन छ त्यो डरलाई हटाउनको लागि एउटा हर्सिल एकाडेमी हजुरहरूको कोसे ढुङ्गा भएर साबित भएको छ। मञ्चमा गएर बोल्दा अरूले के भन्लान् भन्ने डर पक्कै पनि जनमानसमा भएकै कुरा हो। यसैलाई हटाउनको लागि र हामीले व्यक्तित्व विकास गर्नको लागि यो प्लेटफर्ममा हामीहरू जोडिएका छौँ। सार्वजनिक कला र बोल्ने कला किन सिक्ने र बोलेर के हुन्छ होला त? ईश्वर बुढाथोकी सर हुनुहुन्छ, के लाग्छ हजुरलाई यो जुन कला हो बोल्ने कला, त्यो सिकेर के हुन्छ होला त?
हजुर म्याडम।
हजुर सर, हजुरले आफ्नो मनको कुरा राख्न सक्नुहुन्छ।
यसले गर्दाखेरि तपाईँको चाहिँ अब आफ्नो पर्सनालिटी डेभलपमेन्टमा चाहिँ एकदम अहम भूमिका खेल्ने गर्दछ। यसका साथै चाहिँ अन्य तपाईँको चाहिँ अब जुनसुकै तपाईँको मास कभरेज गर्दाखेरि चाहिँ तपाईँको चाहिँ जुन अघि भने जस्तै चाहिँ आत्तिने, डराउने होइन, यी कुराहरू चाहिँ तपाईँको चाहिँ दूर हुन्छ जस्तो लाग्छ मलाई म्याम।
एकदमै धेरै धेरै धन्यवाद सर, हजुरको भनाइमा म पूर्ण रूपमा सहमत छु। कुनै पनि विषयमा गजबको तरिकाले हामीले प्रस्तुति दिन सकिन्छ। हेर्नुहोस् त, बोलेर के हुन्छ भन्ने कुरा हजुरहरूले अहिले दिएका बुँदाबाट पनि थाहा पाउन सक्नुहुन्छ।
एउटा उखानै छ नि त नि, तपाईँको चाहिँ बोल्नेको चाहिँ पिठो पनि बिक्छ, नबोल्नेको चाहिँ चामल पनि बिक्दैन का साथै त अघि भने जस्तै चाहिँ तपाईँको चाहिँ एउटा कुनै चाहिँ कपाल नभएको मान्छेलाई चाहिँ उसलाई चाहिँ काइँयो चाहिँ सेल गर्न सक्नु नै त्यो चाहिँ उसको आफ्नो एउटा चाहिँ कलाले गर्दाखेरि नै चाहिँ हो भन्ने जस्तो चाहिँ मलाई लाग्छ म्याम।
एकदमै सर, हजुरले उदाहरण सहित प्रष्ट पारिदिनु भएको छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तर मलाई लाग्छ अथवा हजुर हामीलाई लाग्छ, बोलेर मात्र पनि हुँदैन है, सही तरिकाले सही ठाउँमा शब्दको चयन गरेर बोल्न सक्नु नै एउटा प्रखर वक्ता हो, होइन र? त्यसैले बोल्दाखेरि हामीमा के हुँदो रहेछ, आत्मविश्वासका साथ हामी बोल्न सक्ने रहेछौँ, सेल्फ कन्फिडेन्ट बिल्डअप हुँदो रहेछ। साथै व्यक्तित्व विकास त नहुने कुरो हुँदै भएन है त। अनि अर्को हेर्नुहोस् त, यो तनाव व्यवस्थापन भन्ने कुरा कति गहन विषय हो अहिलेको यो वर्तमान परिप्रेक्ष्यमा। यो स्ट्रेसलाई हामीले के गर्न सक्छौँ, म्यानेजमेन्ट गर्न सक्छौँ। जब हामी व्यक्तित्व विकास गरेर सकारात्मक सोचका साथ अगाडि बढ्छौँ तब हामी तनावलाई व्यवस्थापन गरी आफ्नो लक्ष्य निर्धारण गरेर एउटा सफलताको बिन्दुसम्म पुग्न सक्छौँ। बोलेर कति धेरै कुरा हुन्छ हेर्नुहोस् है त। त्यसैले हामीहरू हजुरहरूको मैले बिचैमा हजुरहरूलाई एउटा विशेष अनुरोध गर्दैछु, च्याट बक्समा फर्म पनि राखिएको छ है, सबैजनाले फर्म भरेर आफ्नो उपस्थिति जनाइदिनु हुनेछ भन्ने म आशा राखेकी छु। अर्को महत्त्वपूर्ण कुरा, हामी चाहे त्यो क्याम्पस पढ्दाखेरि होस् अथवा कुनै जब इन्टरभ्यूमा नै किन नहोस्, अन्तर्वार्ता दिइरहेका हुन्छौँ, त्यो बेलामा पनि आत्मविश्वासका साथ हामी बोलेर अगाडि बढ्न सक्छौँ।
साथै सकारात्मक सोचको विकास गर्न मैले भनिसकेँ र आफ्नो क्षमतालाई प्रपुष्टन गर्नको लागि के हुन्छ त? सार्वजनिक कलाको धेरै महत्त्व हुन्छ। बहुआयामिक क्षेत्रमा यो फलदायी विषय हो। त्यसकारणले हजुर हामीले अब विगतको समयलाई जीवनमा पाठ सिकेर एउटा पब्लिक स्पिकिङ क्लासमा जोडिएर भरपुर लाभ लिनुहुनेछ भन्ने मैले आशा गरेको छु। The study of public speaking began about 2500 years ago in ancient Athens. हेर्नुहोस् त, यो पब्लिक स्पिकिङ भन्ने कुरा हजुरहरूलाई सुन्दा बित्तिकै यो नेताले भाषण गर्ने कुरा हो अथवा कुनै वक्ताले बोल्ने कुरा हो जस्तो लाग्न सक्छ है। तर यो हालचालै नआएको होइन यो। हेर्नुहोस् त, पब्लिक स्पिकिङ भनेको 2500 वर्ष अगाडि एउटा प्राचीनको एथेन्सबाट सुरुवात भएको रहेछ। पब्लिक स्पिकिङ भन्दा बित्तिकै हामीले के बिर्सनु हुँदैन भने अरस्तु अथवा हाम्रो एथेन्सका जुन महान व्यक्तित्व हुनुहुन्छ एरिस्टोटल, उहाँले यो सार्वजनिक भाषण कलालाई व्यवस्थित रूपमा अध्ययनको विषयवस्तु बनाउनु भएको थियो। जब एथेन्सका मानिसहरूले आफ्नो कुरालाई कसरी राख्ने त अथवा मानिसहरूलाई कसरी प्रभावित पार्ने त भन्ने कुराको एउटा समस्या जब जन्मियो, त्यस समस्याको समाधानका निम्ति उहाँले यो पब्लिक स्पिकिङको सुरुवात गर्नुभएको हो। यो भनिरहँदा हजुरहरूले बिर्सिनै नहुने कुरा, मुख्य तीन कुराहरू सम्झिनु पर्ने हुन्छ, इथोस, लोगोस र प्याथोस है। यो शब्दहरू हजुरहरूलाई अनौठो लाग्न सक्छ, किनभने हामीले पहिलो पटक सुन्नुभएको पनि हुन सक्छ। यो भन्नुको अर्थ के हो भन्नुहुन्छ भने वक्ताले बोल्ने कुराहरूमा एउटा विश्वसनीयता हुनुपर्छ र श्रोताको भावनालाई छुने हुनुपर्छ र जुन बोलिरहेको तार्किक कुराहरू छ नि, हो त्यो तथ्यपरक हुनुपर्छ भन्न खोजिएको हो। यो इथोस, लोगोस र प्याथोसको विषयमा धेरै कुराहरू रहेको छ। यो भने हाम्रो एडभान्स क्लासमा नै हजुरहरूले राम्रोसँग बुझ्न सक्नुहुनेछ। यो नभइकन हामीले हाम्रो भाषण कलालाई कदापि प्रभावकारी र मन छुने तरिकाले बोल्न सकिँदैन है त। त्यसकारणले कृपया च्याट बक्समा राखिएको फर्म फिलअप गर्न चाहिँ नबिर्सनुहोला।
Excuse me, ma'am.
हजुर हजुर सर, भन्नुहोस्।
हाम्रो एडभान्स क्लास कति महिनाको हुन्छ?
एडभान्स क्लास 10 दिनको हुन्छ सर है। अनि मैले हजुरको प्रश्नलाई यहाँ बिचैमा जोडेँ। यो 10 दिनको क्लास भनेको हाम्रो सन्ध्याकालीन समय 8 बजेदेखि 9 बजेसम्मको दौरानमा हुन्छौँ। हामीले प्र्याक्टिकल अभ्यास क्लासलाई बढी प्रायोरिटी दिन्छौँ। त्यहाँनिर हाम्रो धेरै विषयवस्तुहरू सम्बन्धी ज्ञान हुन्छ। त्यो कोर्स अफ कन्टेन्टको विषयमा पनि अहिले हाम्रो म्यामले पनि बताउनुहुन्छ। हजुरले 10 दिन मात्रै लिएर पुग्दैन, किनभने हजुरलाई एउटा अभ्यास प्र्याक्टिसको जरुरत पर्दछ। जबसम्म हजुर प्रखर एउटा कुशल वक्ता बन्नुहुन्न, तबसम्म हामीले हजुरलाई लाइफ टाइमसम्म सिकाउँछौँ है त। घाँटीमाथि लगानी गर्नुहोस्। ईश्वर बुढाथोकी सर, हजुरले अहिले बताइसक्नु भएको छ। संरचना देवी खत्री म्याम हुनुहुन्छ। के होला त म्याम, यो घाँटीमाथि लगानी गर्नुहोस् भन्नुको तात्पर्य? हजुर, यो हेर्नुहोस् है, यो जुन चित्र मैले हजुरहरूलाई देखाएँ अनौठो लाग्छ। के होला त यो घाँटीभन्दा माथिको भाग लगानी गर्ने भनेको? आदरणीय महानुभावहरू, हामी बजार जान्छौँ, शरीरलाई राम्रो चिटिक्क देखाउनको लागि के गर्छौँ त? महँगा ब्रान्डेड लुगा, घडी र जुत्ताहरू किन्छौँ। घाँटी मुनिको भागको लगानी हो त्यो भनेको, जुन हाम्रो के हुन्छ, समयसँगै घट्दै घट्दै जाने गर्दछ। जब तपाईँ मञ्चमा जानुहुन्छ नि सङ्गीता म्याम, तब भिडले तपाईँको महँगो जुत्ता हेर्दैन, भिडले यो सुन्छ कि हजुरको दिमागबाट कस्ता विषयहरू, कस्ता विचारहरू निस्किरहेका छन्, त्यो कुराको आकलन गर्ने गर्दछ। त्यसैले घाँटीमाथि लगानी गर्नको लागि हजुरले public speaking and personality development सम्बन्धी तालिम लिनुपर्ने हुन्छ। यसको लागि हजुरहरूले सन्ध्याकालीन समय मैले बताएको छु, त्यो समयमा हजुरलाई एकदमै धेरै स्वागत छ। आउनुहोस्, हामी सँगसँगै यात्रा गरौँ। घाँटीमाथि लगानी गर्दाखेरि हजुर जुनसुकै क्षेत्रमा भए पनि हजुरलाई यो पब्लिक स्पिकिङले धेरै ठुलो टेवा दिने गर्दछ। यसको लागि हामीले त्यहाँ भोइस मोडुलेसनका कुराहरू, ह्यान्ड मुभमेन्टका कुराहरू, हैन, हजुरलाई जस्तो पुस्तकहरू पढ्ने बानीको विकासका कुराहरू, धेरै कुराहरू हामी सिकाउने गर्दछौँ। त्यसैले शारीरिक सुन्दरता भनेको क्षणिक हुन्छ, बौद्धिक सुन्दरता स्थायी हुन्छ। सफल वक्ता बन्नको लागि यति कुरा हजुरहरूले एकदमै दिमागमा हिट नै गर्नुपर्ने हुन्छ। सफल वक्ता बन्नको लागि कपडामा होइन, विचारमा लगानी गर्नुहोस्। पब्लिक स्पिकिङ सम्बन्धी तालिम लिनुहोस्, जसले हजुरहरूको जीवनमा पनि एउटा कायापलट परिवर्तन ल्याउन सक्दछ। ल हेर्नुहोस्, भोइस मोडुलेसन है, हामी बोलिरहेका छौँ नि, होइन, कहिले उच्च स्वरमा बोलेका छौँ त कहिले लो न्यून स्वरमा बोलिरहेका छौँ। भोइस मोडुलेसनको महत्त्व पब्लिक स्पिकमा धेरै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। मञ्चमा चिच्याएर होइन, आफ्नो तर्क, आफ्नो आवाजलाई गहिराईसम्म डुबेर श्रोताको मन जित्नु नै एक कुशल वक्ताको पहिचान हो। जसरी सङ्गीतमा सुर र तालको आवश्यकता पर्दछ नि, भाषणमा पनि के हुन्छ त? हाम्रो आवाजको उतार चढावले शब्दहरूलाई सङ्गीतमय बनाएको हुन्छ, मिठास थपेको हुन्छ। जस्तै उदाहरणको लागि रमेश थापा सर, पक्कै पनि हजुरलाई थाहा छ होला, यहाँ देखाइएको पनि छ तस्बिरमा। हामी हस्पिटलमा जान्छौँ, होइन, जस्तै मानौँ एकजना बिरामी हतार हतार गरेर हस्पिटल लिएर गइयो, होइन, जब त्यहाँ मुटुको इसिजीको धड्कन नापियो नि, त्यतिखेर त्यो रिपोर्ट कस्तो आयो? तल माथि आयो। त्यसपछि ढुक्क भयो। कसलाई ढुक्क भयो? त्यहाँ डाक्टरलाई अथवा त्यहाँ उसको गार्जेनहरूलाई, किनभने उहाँ जिउँदै हुनुहुँदो रहेछ र उहाँलाई अर्को थप उपचारपट्टि लगियो। त्यस्तै अर्को बिरामीलाई इमर्जेन्सीमा फेरि हतार हतार गर्दै ल्याइयो। जब उहाँको मुटुको धड्कन अथवा इसिजी गरियो नि, तब उहाँको रिपोर्ट के आयो त? एकरासको सिधा आयो, तलमाथि आएन। डाक्टर डराउनु भयो, किनभने बिरामी मरिसकेको थियो। मरेको बिरामीको इकोको कर्भ जहिले पनि सिधा आउने गर्दछ। यो भन्नुको अर्थ, आदरणीय सर म्यामहरू, मैले हजुरहरूलाई यो पब्लिक स्पिकिङ र पर्सनालिटी डेभलपमेन्टमा पनि हाम्रो यो आवाजको भेरिएसन, आवाजको उतार चढावको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जुन आवाज एउटै लेभलमा हुन्छ नि, त्यो आवाज मोनोटोनस हुन्छ, हामीलाई दिक्क लाग्छ, सुनौ सुनौ लाग्दैन। त्यसैले आवाजलाई कसरी बोल्ड गराउने त भन्ने कुरा पनि हामी एडभान्स क्लासमा सिक्ने गर्दछौँ। जुन फर्मुला रहेको छ, त्यो फर्मुला हाम्रो म्यामले पनि एउटा प्र्याक्टिकल्ली सिकाउनुहुन्छ र हामी 3 महिना अथवा 3 हप्तामा पनि हजुरहरूले केही सुधार भएको अनुभव पाउनुहुनेछ। हाम्रो यो भोकल कर्ड एक्टिभ हुन्छ त्यो अभ्यासले गर्दाखेरि। त्यसकारणले पब्लिक स्पिकिङको एडभान्स क्लासमा हजुर हामी जोडिनु पर्ने हुन्छ। प्रोफेसर अल्बर्ट मेहराबिनले एउटा अनुसन्धान गर्दाखेरि के भेटाउनु भएको छ भने, हेर्नुहोस् त, यो तथ्याङ्क मैले पत्ता लगाएको होइन है त। है, 1970को दशकमा युनिभर्सिटी अफ क्यालिफोर्निया लस एन्जलसका प्राध्यापक हुनुहुन्छ उहाँ। उहाँले यो नियम पत्ता लगाउनु भयो कि हामीले गर्ने सञ्चारमा जम्मा 7% शब्दको प्रयोग हुन्छ भने 38% बोल्ने तरिकामा हुन्छ र 55% हाम्रो यो शारीरिक हावभावको प्रभाव पर्दछ। यो बुझ्नु कि हजुरहरूले एउटै वाक्यलाई फरक तरिकाले बोल्दाखेरि शब्दहरू उहीँ रहे तापनि त्यसको अर्थ फरक फरक हुन सक्दछ भन्नु नै हो। अबदेखि हामीले यो जुन हामी जुन शब्दहरूको भोमिट गर्छौँ नि, उच्चारण गर्छौँ नि, होइन, त्यसको महत्त्व आजबाट पनि हजुरले बुझ्नुभयो होला। त्यसकारणले बोल्ने तरिका सिक्नको लागि हजुरहरूले त्यो क्लास जुन एडभान्स क्लास हो, त्यो क्लासमा हजुरहरूलाई एकदमै गहिराइसम्म डुबेर यसको विषयमा तथ्यगत रूपमा हामीले सिकाउने गर्दछौँ।
यति भन्दै हजुरहरूलाई यो कार्यक्रमको दौरानमा म एउटा कोसेली लिएर आएको छु। हाम्रो एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँ यसै हर्सिल एकाडेमीमा विद्यार्थी पनि हुनुहुन्छ। उहाँ एकदमै आत्मविश्वासी र जिज्ञासु स्वभावको हुनुहुन्छ है। उहाँको पेसागत रूपमा भन्नुपर्दा उहाँ एउटा गृहिणी हो र एउटा बिमा अभिकर्ता पेसामा पनि संलग्न हुनुहुन्छ। उहाँको नाम रहेको छ सङ्गीता अमात्य म्याम। उहाँलाई सबजनाले जोरदार तालीका साथ स्वागत गरौँ। अब आउँदै हुनुहुन्छ सङ्गीता अमात्य म्याम।
धन्यवाद म्याम। असफलतामा हरेस नखानु साथी हो, असफलता नै सफलताको अनुभूति हो। दुःखमा कहिल्यै नरुनु साथी हो, दुःख नै सुखको आगमन हो। नमस्कार, म सङ्गीता अमात्य, नरदेवी काठमाडौँबाट। हाल म गृहिणी र बिमा अभिकर्ता। आजको यस कार्यक्रममा मलाई आफ्नो अनुभव राख्नको लागि बोलाउनु हुने आयोजक संस्था म्यामहरूलाई हार्दिक कृतज्ञता गर्न चाहन्छु। जुन दिनदेखि मैले यस हर्सिल एकाडेमीको बारे थाहा पाइयो फेसबुक मार्फत, त्यही दिनमा नै मैले रिना म्यामलाई कल गरेर जोइन भइहालेँ। यस इन्स्टिच्युटमा जोइन हुनुभन्दा अगाडि चाहिँ मलाई चाहिँ बोल्न, मासमा बोल्न डर लाग्थ्यो। माइक समाउँदा हातै थर्र काँप्थ्यो। के बोलौँ, अघि म्यामले भन्नुभयो जस्तो जानु अगाडि के के बोल्छु, के के भनौँला भन्ने मनमा भए पनि स्टेजमा पुगेपछि चाहिँ बोल्न डराउने, एकदमै नर्भसै हुने त्यस्तो हुन्थ्यो। तर यहाँ जोइन गरेर केही सिकेपछि चाहिँ डर लाजको साथ, डर लाज त हट्यो नै र आत्मविश्वास बढ्यो। हुन त हामीले 2-3 वर्षदेखि नै बोल्न सिक्छौँ, तर बोल्न सिक्ने भन्दा त्यति बेलाको बोलाइ भनेको हाम्रो साधारण बोलीचाली त्यस्तो हुन्छ। हामीले यस हर्सिल एकाडेमीमा जोइन गरेपछि चाहिँ मासको अगाडि कसरी बोल्ने, आफ्नो प्रेजेन्टेसन कसरी भन्ने भन्ने कुराका साथै हामीले बोलेको कुरालाई चाहिँ सुनिदिने व्यक्तिहरूले एकदम जिज्ञासु भएर अब उहाँले के बोल्नुहुन्छ होला भनेर चाहिँ एकदम ध्यानपूर्वक सुन्ने वातावरण क्रिएट हुनको लागि चाहिँ हामीले हर्सिक एकाडेमी जोइन नै हुनुपर्छ। यसै क्रममा मैले विगत भर्खरै हालसालै भनौँ न, केही दिन अगाडि मात्र एउटा हाम्रो समाजको कार्यक्रममा स्वागत मन्तव्य पनि दिन सफल भएँ। सफल भन्नाले उहाँ उपस्थित हुनुहुने सबैले राम्रै छ भन्नुभयो, मलाई खुसी लाग्यो। हुन त सिकाइ भनेको जति सिक्दा नि पुग्दैन, यति यहाँहरूको अगाडि यति बोल्न सक्नु पनि म आफूले आफूलाई गर्व मान्दछु र साथै रिना म्यामलाई धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेको समयको माग अनुसार यस भर्चुअल माध्यमद्वारा विभिन्न देश र विदेशमा हुने हामी सबै एकै ठाउँमा यसरी आफ्नै घर कोठामा बसेर एकअर्कासँग जोडिएर यो सिक्नु भनेको पनि हाम्रो सौभाग्यको साथै हाम्रो गर्वको कुरा पनि हो। यसमा हामीले गर्व अवश्य नै गर्नुपर्छ। हुन त इन्स्टिच्युटहरू धेरै नै छन् यहाँ सिक्ने इन्स्टिच्युटहरू, तर यो हाम्रो हर्सिक एकाडेमीको विशेष विशेषता छ। अरू इन्स्टिच्युटहरूमा हामीले सिक्दा चाहिँ हामीले एडमिसन गऱ्यौँ, सिक्यौँ र केही सर्टेन पिरियड सर्टेन टाइम हुन्छ र त्यसपछि हाम्रो हातमा एउटा प्रमाणपत्र थमाइदिनुहुन्छ र बाई बाई गर्नुहुन्छ। तर हाम्रो यस हर्सिक एकाडेमीले चाहिँ यहाँ जबसम्म हामी पर्फेक्ट हुँदैनौँ, जबसम्म हामी यसरी बोल्न सक्दैनौँ, त्यो बेलासम्म नै हामीलाई चान्स दिइराख्नुहुन्छ र यसरी कार्यक्रमहरूमा बोलाएर यसरी बोल्ने अवसर दिइराख्नुहुन्छ र प्र्याक्टिस भइरहन्छ। यहाँहरू सबै नै विज्ञ हुनुहुन्छ, यहाँलाई थाहा भएकै कुरा हो, प्र्याक्टिस मेक्स पर्फेक्ट। त्यही भएको भएर म हजुरहरू सबै जोइन हुनुभएकोले त समुद्रबाट अवश्य नै मोती पाइसक्नु नै भयो होला। हुन बाँकीहरूले पनि जोइन गर्नुहुन्छ भन्ने आशा र विनम्र अनुरोध गर्दै मेरो अनुभव यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सङ्गीता अमात्य म्याम। पक्कै पनि हजुर सुरुको दिन र अहिलेको दिनमा धेरै परिवर्तन आएको छ, हजुरमा गजबको प्रस्तुति दिन सक्ने हुनुभएको छ, त्यो नै हाम्रो लागि धेरै उपलब्धिको विषयवस्तु रहेको छ। उपस्थित सर म्यामहरू, पक्कै पनि हर्सिल एकाडेमीले विगत लामो समयदेखि धेरै विधामा कक्षाहरू सञ्चालन गर्दै आएको छ। ऐ म्यामले भने जस्तै बच्चा बच्चीहरूको लागि पब्लिक स्पिकिङ क्लास सञ्चालन हुन्छ, 15 दिने हुन्छ यो, बेलुकाको समय 6:30 बजेदेखि 7:30 बजेसम्म। त्यस्तै इङ्ग्लिस नेपाली ह्यान्डराइटिङ पनि हामी सिकाउने गर्दछौँ, त्यसको लागि पनि हजुरहरूले अवसर पाउन सक्नुहुनेछ। साथै कोडिङ क्लासहरू, टटका ट्रेनिङका कुराहरू, प्यारेन्टिङका कुरा हैन, जस्तै हजुर प्रविधि मैत्री भएर यदि अगाडि बढ्न चाहनुहुन्छ भने युट्युबहरू, भिडियो एडिटिङका क्लासहरू पनि सञ्चालन भइरहेको हजुरहरूलाई म अवगत गराउँदै अबको विषयवस्तुलाई निरन्तरता दिँदैछु। कृपया अझै पनि हामीसँग केही समय बाँकी रहेको छ, त्यसकारणले यो क्यामेरालाई अन गरिदिनु होला। हेर्नुहोस् त, हाम्रो ध्रुव सर, ध्रुव सुनार सर, पदम श्रेष्ठ, रेवत गुरुङ सर कति जोस जाँगरका साथ अगाडि क्यामेरा अन गरेर धीरताका साथ सुनिदिनु भएको छ। त्यसैले हजुरहरूलाई पनि म यो विनम्र अनुरोध गर्दछु। पब्लिक स्पिकिङ कुनै एक विधाका लागि मात्रै होइन, यो भनेको हरेक क्षेत्रमा बहुआयामिक विषयवस्तुमा यसको धेरै महत्त्व रहेको छ। चाहे हामी कुनै टिचर पेसामै किन नहौँ, गृहिणी अथवा सामाजिक सेवा, पोलिटिसियन अथवा बिजनेसमा नै किन नहौँ, यो कला एकदमै झनै महत्त्वपूर्ण हुँदै गएको छ। कुनै एउटा व्यापारीले कुनै ग्राहकलाई आफ्नो वस्तुको विषयमा राम्रोसँग कन्भिन्स गर्न सक्नुभयो अथवा आकर्षित गर्न सक्नुभयो भने हजुरको व्यापार सफल हुन्छ। त्यस्तै पारिवारिक र सामाजिक जीवनमा पनि गम्भीर विषयमा छलफल गर्दै हुनुहुन्छ भने हजुर जब बोल्ने कला सिक्नुहुन्छ नि, हजुरले बोल्ने शब्दहरूमा पनि धेरै परिवर्तन ल्याउने गर्दछ। त्यसकारणले भाषणकला कुनै एक क्षेत्रका लागि नभई जीवनमा सबै क्षेत्रका लागि आवश्यक रहेको कुरा म हजुरहरूलाई बताउन चाहन्छु। उहाँ हुनुहुन्छ बेस्ट फिमेल मोटिभेसनल स्पिकर हुनुहुन्छ। उहाँलाई नचिन्ने हामीहरू कमै मात्रामा छौँ होला। उहाँ एउटा प्रेरणाको व्यक्ति पनि हुनुहुन्छ। उहाँले मेरो जीवनमा पनि धेरै जीवन उपयोगी कुराहरू म उहाँबाट सिक्ने मौका पाएको छु। उहाँले लामो समयसम्म एउटा डिप्रेसन जस्तो रोग र चरम गरिबीबाट गुज्रिनुभयो। अहिले उहाँ एउटा मोटिभेसनल स्पिकर अथवा बेस्ट सेलिङ लेखिका भनेर पनि हामीले उहाँलाई चिन्ने गर्दछौँ। उहाँ यति कठिन परिस्थितिमा पनि आफ्नो जुन समस्यालाई जुधेर सामना गरेर एउटा अभूतपूर्व सफलता हासिल गरेकी एउटा महिला पनि हुन् नि। एउटा प्रभावकारी मोटिभेसनल स्पिकर किन हुनुभयो त? उहाँले सिकेका कुराहरू उहाँको अध्ययनबाट पनि हजुरहरूले अझै बढी धेरै कुराहरू थाहा पाउन सक्नुहुनेछ। त्यसैले हामीले के मात्रै बुझ्नु पर्यो भने दृढ सङ्कल्प र मेहनतले नै हामी त्यो उद्देश्य प्राप्तिका लागि हामी असम्भवलाई पनि सम्भव तुल्याउँछौँ भन्ने नै उहाँको प्रमुख उद्देश्य रहेको छ। ल, यो तस्बिर हेर्नुहोस् त कति गजबको छ। विशाल जङ छेत्री सर हुनुहुन्छ। सर हेर्नु है त, यहाँ तस्बिरले के भन्छ होला त? हामी जब यौन अवस्थामा हुन्छौँ नि, तब हाम्रो जीवनको यो सुरुवातको अवस्था हो, जवानीको समय हो है। यतिखेर समय र ऊर्जा हुन्छ, तर हाम्रो गोजी रित्तो हुन्छ, किनभने हामी करियर निर्माण गर्ने तहमा हुन्छौँ। र अर्को बिचको तस्बिर रहेको छ एडल्ट, यो वयस्क अवस्था। त्यतिखेर के हुन्छ? पैसा र इनर्जी दुवै हुन्छ। मानिस जागिर अथवा व्यवसायमा संलग्न हुन्छ, त्यसकारणले उसँग पैसाको कमी हुँदैन, उसँग काम गर्ने एउटा शक्ति पनि हुन्छ, तर उहाँसँग समय हुँदैन। समय हुँदैन, किन हुँदैन त? उहाँ एउटा पारिवारिक जिम्मेवारीमा अथवा कुनै कार्यालयको जिम्मेवारीमा तल्लीन हुनुहुन्छ। अनि अर्को तस्बिर रहेको छ जुन वृद्ध अवस्था, जीवनको उत्तरार्ध अथवा बुढ्यौली उमेर हो यो भनेको।
है। समय र पैसा हुन्छ, तर हामीसँग के हुँदैन त्यतिखेर? इनर्जी हुँदैन। यो भन्नुको तात्पर्य हजुरहरूले एउटै वाक्यमा के बुझ्नुहोस् भने यो हाम्रो जुन अमूल्य समय छ नि, यो तितो यथार्थ पनि हो है। जीवनमा हामीसँग हरेक मोडमा केही न केही कुराको अभाव भइ नै रहन्छ। त्यसैले जुन अवस्थामा हामी जे छौँ सही सदुपयोग गरौँ र जीवनमा आनन्दको अनुभूति लिउँ भन्नु नै यो तस्बिरको प्रमुख उद्देश्य हो। हामी पनि दिनभरि कार्यालयको समयमा तल्लीन भएर जिम्मेवारी वहन गरेर यो सन्ध्याकालीन समयमा त्यो समयलाई सदुपयोग गरौँ। अहिले हजुरको उमेरले साथ दिएको छ, हजुरको शरीरका विभिन्न ज्ञानेन्द्रिय अङ्गहरूले पनि साथ दिएको छ। यो समयमा नसिके कहिले सिक्ने त? त्यसकारणले कृपया पब्लिक स्पिकिङ सम्बन्धी क्लास लिन चाहनुहुन्छ भने हर्सिल एकाडेमीको प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत छ। अर्को तस्बिर रहेको छ, जीवन अथवा जिन्दगीको मूल्य बढाउनु छ भने सहन सक्नु पर्दछ। यो तस्बिर आफै बोल्छ, जीवन्त छ यो तस्बिर। यो मैले आफ्नो जीवनमा पनि लागू गरेको छु। हेर्नुहोस् त, तस्बिरमा काँचो मकैको मूल्य आरएस 10 रुपियाँ छ, पोलिएको मकैको मूल्य 25 रुपियाँ छ। जब सुरुमा खेतबाट टिपिएको साधारण काँचो मकैको मूल्य जम्मा 10 रुपियाँ भयो है त। जब त्यो पोलियो मकै आगोमा ताप सह्यो मकैले, हैन, त्यसको मूल्य के भयो त? 25 रुपियाँ भयो। अर्को देख्न सक्नुहुन्छ, हजुरले फिल्म हेर्न जाँदा पनि खानुभएको छ होला, त्यो हो पपकर्न। जब त्यही मकैका दानाहरूलाई हजुरले कडा तापक्रममा जुन दबाबमा हजुरले भुट्नुहुन्छ नि, त्यसको फुट्ने प्रक्रिया पनि त्यत्तिकै गुज्रिरहेको हुन्छ। त्यो यति धेरै सङ्घर्षका साथ यो पपकर्न बनेको हुन्छ कि त्यसको मूल्य पनि हेर्नुहोस् त बढेर 150 रुपियाँ भएको छ। यसको एउटा साधारण एउटा उदाहरण हो यो है। मकैले आगोको ताप र राप अथवा दबाब सहेर आफ्नो मूल्य बढाउँछ भने त्यसरी नै मानिसले पनि आफ्नो जीवनमा सफलता र उच्च स्थान हासिल गर्नको लागि पक्कै पनि दुःख, कष्ट, सङ्घर्ष र चुनौतीहरूका बावजुद पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले अहिले नगरे कहिले गर्ने त? भोलि भन्ने कुरा त कहिले पनि आउँदैन। अर्को रहेको छ, हेर्नुहोस् त यहाँ, अहिले पनि मैले यो कुरालाई जोडिसकेको छु। नयाँ कपडाले 2 दिनको खुसी राख्ला, नयाँ जुत्ताले 5 दिन, नयाँ बाइकले 15 दिन खुसी राख्ला, नयाँ घडीले 1 महिना, नयाँ गाडीले 6 महिना खुसी राख्ला, नयाँ मोबाइलले 1 साल खुसी राख्ला। यो भनेको त के हो त? अस्थायी हो है। हाम्रो शरीरको घाँटी मुनि गरिएको लगानी हो यो भनेको। त्यसकारणले हजुर हामीले के बुझ्नु पर्दछ भने जसले साहस गर्न सक्दैन ऊ आम मान्छे बन्छ, जसले साहस गर्न सक्छ नि ऊ के हुन्छ? खास मान्छे बन्छ। यसको तात्पर्य भनेको हामीले आफ्नो कायरतालाई, आफ्नो दुःख पीडालाई सहेर साहसी बन्नु पर्दछ। जीवनमा एउटा ठुलो योगदान र यादगार काम गर्नु छ भने व्यक्तित्व विकास र पब्लिक स्पिकिङ सम्बन्धी तालिम लिएर एउटा आफ्नो स्थापित जुन सोच र डरबाट माथि उठेर एउटा कुशल र प्रखर वक्ता बन्नको लागि हामी पछि नपरौँ भन्नु नै हो। उत्कृष्ट भाषण त्यो होइन जसले ताली पाउँछ, तर त्यो हो जसले मानिसको सोच परिवर्तन गर्न सक्दछ। यति भन्दै मेरो आजको प्रस्तुतिलाई यहीँ बिट मार्दछु। यति बेलासम्म हेर्नुहोस् त धीरताका साथ बसिदिनु भयो, त्यसको लागि म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यदि हजुरहरूको मनमा केही त्यस्तो प्रश्नहरू छन् भने कृपया स्क्रिनमा देखाइएको छ नम्बर, वाट्सएप नम्बर, इमेल आइडीमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै अबको प्रस्तुतिको लागि अब झन् हाम्रो एकदमै हामी मध्यबिन्दुमा रहेका छौँ। हजुरहरूले एउटा विशेष कक्षा लिन पाउँदै हुनुहुन्छ। उहाँ मेरो एउटा जीवनको एउटा गुरुआमा पनि हुनुहुन्छ। उहाँ बहुप्रतिभाकी धनी, यस हर्सिल एकाडेमीकी संस्थापक हुनुहुन्छ। बहुप्रतिभा त मैले भनि नै सकेँ, उहाँलाई मैले कुनै शब्दबाट पनि प्रशंसा गरेर पुग्दैन। अब हजुरहरूले उहाँको प्रस्तुतिबाट पनि प्रमाणित गर्नु नै हुनेछ। अब भने आउँदै हुनुहुन्छ आदरणीय रिना शाक्य म्याम, उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। धन्यवाद।
वाउ वाउ वाउ, एकदम गजब है। कस्तो आनन्द लाग्यो क्या सुन्दै, आनन्द लाग्यो। हजुरहरूलाई पनि लाग्यो होला है, पक्कै पनि रमाइलो लाग्यो होला। हेर्नुहोस् त, यति धेरै कति छिटो परिवर्तन हुँदो रहेछ। हाम्रो रिद्धि म्याम त्यस्तै उद्घोषण गर्नुभएको, वाउ, एकदमै ग्रेट। त्यस्तै हाम्रो माया पाण्डे म्यामले पनि यहीँबाट ट्रेनिङ लिनुभएको हो है, पब्लिक स्पिकिङ टट यहीँबाट लिएर आज यो ठाउँमा पुग्नु भएको छ। उहाँलाई पनि धेरै धेरै बधाई छ। एकदमै आनन्द फिल भएको छ है मलाई। ल, म मेरो परिचय त उहाँले दिइसक्नु भएको छ गजब तरिकाले। म रिना शाक्य, जन्मघर काठमाडौँ र पेसाले भन्नुपर्दा हजुरलाई थाहा नै छ है, विगत लामो समयदेखि यसरी नै अनलाइन क्लासेसहरू र फिजिकल क्लासेसहरू चलाउँदै आइरहेको छु। र हर्सिल एकाडेमीको बारेमा भन्नुपर्दा हाम्रो माया म्यामले पनि भनिसक्नुभयो र हाम्रो रिद्धि म्यामले पनि भनिसक्नुभयो है। हजुरहरूको पनि बच्चाहरू छन् अथवा कोही ह्यान्डराइटिङ क्लासेसको लागि, किड्स पब्लिक स्पिकिङ क्लासेसको लागि हुनुहुन्छ भने हजुरले मलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ। ल, अब मैले मेरो परिचय त राखिसकेको छु है, हजुरहरूमध्ये एक दुईजनाको परिचय पनि लिन्छु है त। जस्तै कस्तो एकदमै एक्टिभ भएर बसिरहनु भएको मैले सर म्यामलाई देखेको छु। यहाँनिर एलएन महर्जन भनेर यहाँनिर नाम लेख्नु भएको छ। सर, एकचोटि हजुरले माइक अन गरेर हजुरको परिचय पनि राखिदिनुहोस् न एकचोटि। ग्रेट। ल।
नमस्ते, म लक्ष्मीनारायण महर्जन।
हजुर सर, हजुरको पेसा र कता बस्नुहुन्छ त्यो पनि भनिदिनु।
म टिचिङ गर्छु त्यहाँ आनन्दकुटी स्कुलमा, तपाईँको स्वयम्भूसँगै।
Wow, okay.
म कालीमाटीमा बस्छु।
कालीमाटीमा बस्नुहुन्छ। ल, नजिक नजिक नै हुनुहुँदो रहेछ, छिमेकी भन्दा पनि भइहाल्यो होइन त सर? एकदमै धन्यवाद छ हजुरलाई।
Thank you.
त्यस्तै गरेर हाम्रो पदम श्रेष्ठ सर हुनुहुन्छ। पदम श्रेष्ठ सर मजाले स्माइलिङका साथ बसिरहनु भएको छ। हजुरले पनि हजुरको परिचय राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु सर।
हजुर, धन्यवाद म्याम। मेरो नाम पदम श्रेष्ठ, पेसाले म सिभिल इन्जिनियर, म मध्य भक्तपुरमा बस्छु।
भक्तपुरमा बस्नुहुन्छ। ल, अब लास्ट एकजनाको है त, हाम्रो म्यामहरूबाट पनि आउनु पर्यो क्या। म्यामहरूको खोइ त क्यामेरा अन भएन कि क्या हो? एक त म्यामहरू त अब अहिलेको समयमा त अलिकति बिजी नै हुनुहुन्छ होला सायद, त्यही भएर क्यामेरा अफ भएको होला है। र एकजना म्यामको चाहिँ देखेँ है त मैले यहाँ, शर्माचार्य देवी खत्री म्याम भन्नुभएको छ। ल म्याम, एकचोटि अन गर्नु त। ल, हजुरको परिचय राखिदिनु म्याम।
हजुर, नमस्कार सम्पूर्णमा। मेरो नाम संरचना देवी खत्री। म चाहिँ सर्लाहीबाट, म स्कुल नर्स, अहिले चाहिँ स्कुल नर्समै कार्यरत छु स्कुलमा।
ओके, धन्यवाद, धन्यवाद म्याम। ल, अब मैले थोरै परिचयको बारेमा कुरा गर्छु ल। हजुरलाई मैले जब फ्लोर दिएँ नि, तब चाहिँ के गर्नु पर्दो रहेछ भन्दा सबैभन्दा पहिला इम्पोर्टेन्ट पार्ट भनेको होइन आई कन्ट्याक्ट क्या। मान्छेहरू के गर्छन् भन्दाखेरि होइन, उद्घोषकज्यूले जब बोलाउनुहुन्छ नि होइन, त्यसपछि स्टेजमा आउनुहुन्छ अनि कसैलाई पनि नहेरिकन फर्र आफ्नो कुरा राख्नुहुन्छ कि। त्यो भयो भने के हुन्छ भन्दा अडियन्सहरूले हामीलाई सुन्न रुचाउँदैनन् के। त्यही भएर सबैभन्दा सुरुमा हामीले आई कन्ट्याक्ट गर्नुपर्छ है। आई कन्ट्याक्ट कसरी गर्ने त? आई कन्ट्याक्ट भनेको हामीले इन्डिभिजुअल पर्सनलाई 2 सेकेन्ड अथवा 3 सेकेन्डभन्दा बढी हेर्न पाउनुहुन्न। जस्तै हाम्रो स्कुल लाइफमा के, हाम्रो विशाल सर होइन, स्कुल लाइफमा हाम्रो सर म्यामहरूले हामीलाई लामो समयसम्म हेरिराख्नु भयो भने कस्तो अड फिल हुन्छ नि होइन, अड फिल हुन्छ नि त हामीलाई। ला म्यामले, सरले म्यामले मलाई क्वेसन सोध्न लाग्नु भएको हो कि क्या हो होइन। अथवा लास्ट बेन्चमा हुनुहुन्छ भने त हामी के भन्छौँ, के गर्छौँ त, अझ टाउको लुकाउने गर्छौँ होइन, हो के भन्नु त, टाउको पनि लुकाउने गर्छौँ हो। ओके, त्यही भएर सबैभन्दा फर्स्टमा आई कन्ट्याक्ट गर्नुपर्छ, सर सबैलाई हेर्ने। त्यो एम सेप डब्लु सेप भन्ने हुन्छ जुन आइबलले मात्रै गर्ने, यो चाहिँ हामी क्लासमा सिकाउँछौँ हजुरहरूलाई होइन। अनि अर्को के हो भन्दाखेरि हामीले अर्को के गर्नुपर्छ भन्दा त्यस पछाडि आई कन्ट्याक्ट गरिसकेपछि हामीले एउटा आइस ब्रेकर पनि भन्ने हो क्या। आइस ब्रेकर भनेको कुनै बाणी, कुनै गीतलाई लिन सक्नुहुन्छ, कवितालाई लिन सक्नुहुन्छ होइन। त्यसरी चाहिँ हामीले आइस ब्रेकर भन्छौँ है। जस्तै फर इक्जाम्पलको लागि, उपकारी कुनै व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र है। यसरी हामीले आइस ब्रेकर भन्छौँ। त्यसपछि हामीले के गर्छौँ त, अभिवादन, सम्बोधन गर्छौँ होइन। त्यसपछि हामीले हाम्रो परिचय राख्छौँ। अनि परिचय राख्दा कहिले पनि बिर्सनु नहुने कुरा के, हजुर टिप्नु होला है, यो बिर्सनु नहुने कुरा भनेको के रहेछ त, हाम्रो नाम, पेसा र ठेगाना है। नाम, पेसा र ठेगाना। ल विशाल सर, हजुरको परिचय राखिदिनुहोस् भन्दाखेरि हजुरले के भन्नु पर्यो त, आफ्नो नाम, पेसा र ठेगाना। अरू बिर्से तापनि आफ्नो नाम, पेसा, ठेगाना चाहिँ बिर्सिनु भएन।
है। त्यसरी चाहिँ हामीले भन्नुपर्छ। अनि कहिले पनि स्टेजमा जान बित्तिकै चाहिँ नबोल्ने के। अघि नै हाम्रो माया म्यामले भन्नुभयो नि, स्माइलिङ एकदमै महत्त्वपूर्ण के, स्माइलिङ एकदमै महत्त्वपूर्ण हुन्छ। स्माइलिङका साथ मजाले उभिने, वरिपरि होइन सबैलाई हेर्ने, अनि त्यसपछि हामीले आफ्नो कुराहरू राख्नुपर्छ है। यो इन्ट्रोडक्सनको पार्ट भयो है। हजुरले इन्टरभ्यूहरू राख्दाखेरि अथवा जहाँसुकै जाँदाखेरि पनि यो रुल्सलाई चाहिँ हजुरले फलो गर्नुभयो भने एकदमै राम्रो मानिन्छ। हेर्नुहोस् त, यो हाँस्ने भनेको त, हाँस्ने कुरा त हामीले सिक्नै पर्छ के। रुने त हामीले बच्चा बेलादेखि नै सिक्दै आएको त हो नि त होइन। बच्चा पाउने बित्तिकै बच्चा रोएरै निस्किन्छन् भनेपछि हाँस्ने कुरा सिक्नु पर्यो कि परेन त होइन? पर्छ नि त होइन। ल, अब म स्लाइडबाट अगाडि बढ्छु। हजुरहरूलाई यहाँ स्लाइडहरू लिएर आएको छु, केही कुराहरू सेयर गर्छु भन्दै है। ल, हजुरहरू पक्कै पनि हजुरलाई एकदमै धेरै रमाइलो भइरहेको जस्तो फिल चाहिँ मलाई भइरहेको छ, मलाई पनि रमाइलो नै फिल भएको छ होइन। ओके, हाम्रो कोर्स कन्टेन्टको पनि कुरा गर्छौँ हामीले, एकछिन वेट गर्नु ल। ल हेर्नुहोस् त यहाँनिर, ल कोर्स कन्टेन्ट गर्नुभन्दा अगाडि यो कुरा गर्छु है त। ल हेर्नुहोस् यहाँनिर यो एउटा स्कुल यो क्लासरुम देखिराख्नु भएको छ है हजुरले। एकजना टिचर के, टिचरले गजब तरिकाले सोसियल, उहाँले चाहिँ सामाजिक अध्ययन नेपालीमा होइन, सामाजिक अध्ययन पढाउनु हुँदो रहेछ गजब तरिकाले, विषयवस्तुमा एकदमै पोख्त के, एकदमै राम्रो हुनुहुन्छ है उहाँ। अनि त्यसपछि उहाँले मजाले आफ्नो क्लास लिइरहनु भएको थियो कि, मजाले बच्चालाई एकदमै मोटिभेट गरेर आफ्नो विषयवस्तुको बारेमा गजब तरिकाले क्लासहरू लिने होइन। अनि उहाँलाई चाहिँ एकदमै टेन्सन के, बच्चालाई पढाउन चाहिँ सजिलो, तर घरमा साथीभाइसँग आफ्नो कुरै राख्न नसक्ने के, गाह्रो, जहिले पनि गाह्रो फिल हुन्थ्यो कि उहाँलाई। अनि दिक्क भएर एकदमै टेन्सनका साथ बस्नुहुन्थ्यो क्या। अनि एक दिन चाहिँ उहाँको प्रिन्सिपल सरले के भन्नुभयो भन्दा होइन, ल अब 2-3 दिनपछि प्यारेन्ट्स मिटिङ गर्नुपर्छ, हजुर रेडी अवस्थामा बस्नु होला है त भनेर भन्नुभयो है। अनि झनै टेन्सन थपियो कि सर म्यामहरू होइन, धेरै एकदमै धेरै टेन्सन थपियो। जुन चाहिँ घरमा उहाँलाई बोल्न गाह्रो, परिवारसँग बोल्न गाह्रो, झै झगडा मात्रै हुन्थ्यो क्या, सासूसँग बोल्न गाह्रो, साथीभाइसँग गाह्रो, अब मिटिङमा त झनै गाह्रो हुने भयो नि त होइन। अनि त्यसपछि एकदमै धेरै सोच्यो सोच्यो, अनि उसले के भन्यो भन्दाखेरि, कास मैले होइन आफ्नो मनको कुरा राख्न पाएको भए कति हुन्थ्यो, तर मैले आजसम्म पनि मैले आफ्नो मनको कुरा राख्न सकेको छैन भनेर भन्नुभयो क्या। त्यो हामीलाई पनि हुन्छ नि त होइन, हामीलाई पनि भइरहेको हुन्छ, कति कुरा हाम्रो मनमा लुकेको हुन्छ तर हामीले भन्न सकिरहेका हुँदैनौँ। हेर्नुहोस् त। अनि त्यसपछि के भयो भन्दाखेरि उहाँले के अब घर परिवारमा त्यस्तो कन्डिसन होइन, आफ्नो स्कुलमा त्यस्तो कन्डिसन, तर बाहिर जब होइन फलफुल किन्न जानुहुन्थ्यो, तरकारी किन्न जानुहुन्थ्यो, लुगा कपडाहरू किन्न जानुहुन्थ्यो, त्यतिखेर चाहिँ मजाले डिस्काउन्ट मागी मागी सामानहरू लिएर आउनुहुन्थ्यो कि उहाँले। तर बोल्दाखेरि पनि हेर्नुहोस् त यति धेरै थुरथुर कामेर बोल्नै नसक्ने होइन, पसिनै पसिना भएर चिटचिट भएर उसलाई गाह्रो हुने कि, एकदमै गाह्रो फिल हुने रहेछ। त्यही भएर हेर्नुहोस् त यहाँ के पनि भनेको छ भन्दाखेरि, मनमा भएका राम्रा विचार बोल्न नसक्दा अवसरहरू पनि मौन हुँदो रहेछ क्या। आफ्नो मनको कुरा राख्न नसक्दा होइन, कति धेरै कुराहरू होइन बोल्न चाहँदा चाहँदै पनि त्यो मौन अवस्थामा हुँदो रहेछ। अब त्यसपछि उहाँले के सोच्नुभयो भन्दाखेरि अब ट्रेनिङ लिनुपर्छ भनेर सोच्नुभयो कि। तर सोच्दै गर्दाखेरि होइन उहाँको परिवारबाट बन्देज आयो, उहाँ आफैले पनि सोच्नुभयो, ओहो मेरो त बच्चाहरू सानो छ, कसरी लिने होला, अहिले त सक्दैन होला भनेर उहाँले त्यो ट्रेनिङहरू टार्दै जानुभयो क्या, टार्दै टार्दै जानुभयो। अनि त्यसपछि उहाँ अचानक एक दिन बिरामी पर्नुभयो क्या, ठुलो बिरामी है, एकदमै ठुलो बिरामी होइन, क्यान्सर जस्तो बिरामी पर्नुभयो होइन। त्यसपछि हेर्नुहोस् त अब के गर्ने त, भोलि भोलि भन्दा पर्खिँदा पर्खिँदा उहाँ त रोगी हुनुभएछ क्या। त्यही भएर भोलिको प्रतीक्षा नगर्नुहोस्, आफ्नो कामको थालनी हामी आजैबाट गर्नुहोस् है। आजैबाट हामीले हाम्रो क्लासलाई जोइन गरेर हजुरलाई मनपर्ने कुरालाई चाहिँ अगाडि बढाउनु होला। यो अवस्था चाहिँ कन्डिसन चाहिँ नआओस् कि भोलि के हुन्छ हामीलाई थाहा छैन नि त होइन। सो त्यही भएर अब हजुरले त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि ट्रेनिङहरूको लागि वाट्सएप नम्बर 984158411 छ। हजुरले यसबाट पनि मलाई वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। र फेसबुकमा मेरो टिआर रिना शाक्य भनेर छ, यसबाट पनि हजुरले मेसेज गर्न सक्नुहुन्छ। र फर्म अभाइलेबल छ, हाम्रो विभूति सरले फर्म राखिराख्नु भएको छ। हजुरले त्यो फर्म चाहिँ फिलअप गर्नुहोला है, फर्म फिलअप गर्नुहोला। हजुरको प्रेजेन्ट उपस्थिति भएको पनि जनाउँछ नि त त्यसबाट, त्यही भएर फर्म चाहिँ फिलअप गर्नुहोला है। अनि क्लास स्टार्ट हुने टाइम हाम्रो कहिले त? हाम्रो भोलिबाट, सन्डेबाट हाम्रो क्लास स्टार्ट हुँदैछ। त्यो पनि बेलुकाको एकदमै आनन्दको टाइम 8 बजेदेखि 9:30सम्म है, 9:30सम्म 1.5 घन्टाको क्लास हुन्छ। 8 भनेको 8:15सम्म हुन्छ, 8:15सम्ममा हाम्रो क्लास स्टार्ट भइसकेको हुन्छ। र अघि नै सर म्यामहरूले कतिले भनिराख्नु भएको थियो होइन, कति हो त ड्युरेसन, कति हो भनेर भनिराख्नु भएको थियो। हाम्रो चाहिँ 4 हप्ता हुन्छ कि, 4 हप्ता 10 दिनको हाम्रो कोर्स हुन्छ भने हामीले प्र्याक्टिस क्लासको लागि निरन्तर रूपमा हजुरलाई 4 हप्तासम्म त जोइन गराउँछौँ। त्यस पछाडि पनि हजुरलाई निरन्तर रूपमा प्र्याक्टिसको लागि अथवा यस्तै कार्यक्रमहरूमा इन्भल्भ गराउनको लागि हजुरहरूलाई हामीले जोइन गराउँछौँ है। अब पेमेन्ट डेडलाइन कहिलेसम्म भन्दा भोलि होइन, भोलि इभिनिङको 5 PM सम्म हजुरले हजुरको यो पेमेन्टहरू गर्नुपर्ने हुन्छ। र अर्को एउटा कुरा ल, अनि फर्म भरिसकेपछि जो जसले फर्म भर्नुभयो नि हजुरहरूलाई डिस्काउन्ट पनि छ है। डिस्काउन्ट कति भन्दाखेरि 200 होइन, 300 पनि होइन, 500 पनि होइन ल, 500 पनि होइन, हजुरलाई डिस्काउन्ट 1000, 1000। हेर्नुहोस् त, 1000 डिस्काउन्ट छ हजुरलाई होइन। भनेपछि 4000मा हजुरले क्लास लिन सक्नुभयो। अनि यो हाम्रो बेसिक नभएर एडभान्स लेभलको क्लास हो है त, एडभान्स लेभलको। अनि कस्तो कस्तो खालको कोर्सहरू हुन्छ पनि हजुरलाई लागिरहेको होला होइन। कोर्स कति त आइसकेको छ, माया म्यामले भनिसक्नु भएको छ होइन। अब हामीलाई कस्तो फिलिङ हुन्छ भन्दाखेरि कसरी हामी अगाडि बढ्ने होइन, अडियन्ससँग कसरी कनेक्ट हुने भन्नको लागि सबैभन्दा पहिला हामीलाई रोड म्यापको एकदमै धेरै महत्त्वपूर्ण हुन्छ कि होइन। जस्तै ध्रुव सर, यदि हजुर पोखरा जानुपर्ने भयो भने पहिला सुरुमा त हामीलाई म्याप चाहियो नि त, यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने भन्ने चाहियो नि त होइन। हो, बोल्नको लागि पनि त्यस्तै खालको नियमहरू हुनु पर्दो रहेछ है। त्यो नियम भयो भने हामीलाई बोल्न एकदमै धेरै सजिलो हुन्छ है। हामीलाई गाह्रो भनेको ओन्ली 3 मिनट मात्रै हो कि रमेश सर, 3 मिनट। त्यसपछि त हामीले खर्र बोल्न सक्नुहुन्छ, हजुरहरू मजाले बोल्न सक्नुहुन्छ। त्यो 3 मिनटलाई कसरी कभर गर्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ कि सबैभन्दा पहिला। कोही मान्छेहरू बिचमा थुरथुर थुरथुर काम्नु भएको देख्नु भएको छ त? पक्कै पनि छैन होला। लास्टमा डराउनु भएको देख्नु भएको छ त? पक्कै पनि छैन होला होइन। मान्छेहरू डराउने भनेको सुरुको कन्डिसनमा हो क्या, सुरुको कन्डिसनमा है। अब त्यही भएर पब्लिक स्पिकिङ क्लास सबै फिल्डमा, हरेक फिल्डमा एकदमै धेरै महत्त्वपूर्ण छ। यहाँ हामी कहाँ क्लास लिइसकेपछि अनलाइन बिजनेस पनि एकदमै ग्रो भएको सर म्यामहरू पनि हुनुहुन्छ क्या। अनलाइन अहिले त एकदमै अनलाइन चल्छ नि त, अनलाइन व्यापार बिजनेसहरू होइन, अनलाइन सामानहरू यताउता बिजनेसहरू गर्ने उहाँहरूको पनि एकदमै धेरै राम्रो भएको छ क्या। त्यही भएर हजुर जो जति हुनुहुन्छ फर्म फिलअप गर्नुहोस् र 4000 मात्रै हो, हजुरले क्लास लिन सक्नुहुन्छ। र यो पछि म एकजनाको फिडब्याक राख्न दिन्छु है त, अनुभव सेयरिङ राख्न दिन्छु। हामीसँग इङ्ग्लिस क्लासबाट पनि हुनुहुन्छ है त। इङ्ग्लिसबाट पनि हामीले पब्लिक स्पिकिङ एन्ड पर्सनालिटी डेभलपमेन्टको क्लास चलाउने गर्छौँ। त्यो मर्निङमा हुन्छ हाम्रो, बिहान 6 बजेदेखि 7 बजेसम्म है। अब हामी कहाँ यहाँनिर मैले यहाँ देखिरहेको छु युरेका म्याम। ल, युरेका म्याम हाम्रो एकदमै ग्रेट पर्सन हुनुहुन्छ। उहाँ पनि टिचर नै हुनुहुन्छ। उहाँले हाम्रो क्लास इङ्ग्लिसबाट लिनुभएको छ र उहाँले अनुभव सेयरिङ पनि इङ्ग्लिसबाटै गरिदिनु है म्याम। ल युरेका म्याम, हजुरले फ्लोर लिनु होला। Okay.
Thank you, our respected trainer, Mrs. Rina Shakya ma'am. Every small effort we make today brings us closer to becoming a better speaker tomorrow. A very good evening, everyone, my respected mentors, trainers, and all my dear friends. My name is Yurika Tamrakar, and I am from Ilam, Nepal. I am a teacher by profession, a housewife, and a mother of two. First of all, I would like to express my sincere gratitude to the organization and also to the entire organizing team for giving me this wonderful opportunity to share few thoughts with you all today. My name is Yurika Tamrakar. I am from Ilam, Nepal. Repeat. Hello?
Yes, ma'am, yes.
मेरो भोइस अड्किरहेको छ कि क्लियर भइरहेको छ म्याम?
क्लियर छ म्याम, क्लियर छ। It's okay, ma'am, you can.
Okay.
Go on, ma'am.
My name is Eureka Tamrakar and I am from Ilam, Nepal. I am a teacher by profession, a housewife, and a mother of two. First of all, I would like to express my sincere gratitude to the organization and also to the entire organizing team for giving me this wonderful opportunity to share few thoughts with you all. We are virtually gathered here for the public speaking training organized by Hersel Academy, connecting with participants from the various parts of the country and abroad. I am very pleased to have this opportunity to share my personal experience of joining this public speaking and personality development class at Hersel Academy in today's program. So, my dear audience, I kindly request you all to put your phones on silent mode and listen attentively. I will not take more than 4 to 5 minutes of your time. I had always been that girl who stayed quiet in meetings, gatherings, and even during simple introduction. I believe that speaking quiet is much safer than making mistakes. How foolish of me, isn't it? But when I came to know about this academy through social media, I felt that this is a very good opportunity for me because I always wanted to become a very good public speaker and reduce nervousness when speaking in front of others. It has just been about 1 week since I joined, and I have already noticed many positive changes in myself. After attending these sessions and completing my everyday speaking tasks, I have already become very more confident and more willing to share my ideas with others. Here, I also realized that online classes can also be as effective as physical classes when they are well organized and interactive. In fact, I have already felt more comfortable and consistent in practicing my speaking. One thing I appreciate here a lot is the daily practice. Every day, we prepare a video on different topics and send it to the academy. This daily habit has helped me to practice regularly. When I watch my own recordings, I can identify my mistake and improve little by little. Also, the feedbacks which I receive on my videos really keeps me moving forward. It reminds me that I'm not just talking, but I'm learning and I'm growing. Secondly, I have also learned how to organize my ideas, how to speak more clearly, how to use better body language and voice modulation. Although I still practice on my mobile screen, I already feel more confident while speaking than before. Now, my next goal is to speak in front of the people physically. I know that speaking before a live audience is going to be more challenging, but now I strongly believe that with continuous practice and proper guidance from my mentors, I will be able to do that. Here, I also have learned one very important lesson of my life. Confidence is not something we are born with, but it is something we build ourselves through consistent practice. So, based on my personal experience, I gladly recommend Hersel Academy to anyone who wants to improve their speaking skills and also their communication skills. It has truly been a valuable journey for me. Finally, I would like to thank again my respected mentor and also my fellow participants for their encouragement and support. I am really very much excited to continue this journey and learn new things, overcome my fear, and become a very confident public speaker in the future. So with these words, I would like to conclude my speech here. Thank you everyone for your valuable time and patient listening. Have a wonderful evening ahead.
Okay, thank you very much for you also, and best of luck for your future, ma'am. Okay, ग्रेट है। हेर्नुहोस् त, उहाँले एकदमै आफूले आफूलाई विश्वास गरेर, होइन, निर्धक्कका साथ मजाले आफ्नो कुराहरू राख्नुभयो नि त, होइन? त्यही हो क्या मेन। पहिला सुरुमा हामीले एउटा ढुङ्गालाई त कस्तो विश्वास गरेर पूजा गर्छौँ, आजा गर्छौँ भने आफूले आफूलाई पनि विश्वास गर्न जान्नुपर्छ, सिक्नुपर्छ क्या। सबैभन्दा पहिला आफूले आफूलाई विश्वास गर्नुपर्छ। त्यही भएर हामी के भन्छौँ भन्दाखेरि, हारहरूमा होइन जीवन, हारहरूमा होइन जीवन, जितहरूमा के गर्नुपर्छ त? रमाउनुपर्छ, जितहरूमा रमाउनुपर्छ। हामी बाँचेको सुन्दर सपना, हामी बाँचेको सुन्दर कहानी हामी हाम्रो भावी पुस्तालाई सुनाउनुपर्छ, हाम्रो भावी पुस्तालाई सुनाउनुपर्छ। ओके, त्यही भएर मिठो बोली बोल्नुपर्छ है। अब नेक्स्टमा गइहालौँ। अनि हामीमा यति मात्र नभएर मैले ऱ्यापो व्हिलको कुरा गरेँ अघि नै, होइन? स्टोरी टेलिङका कुराहरू भयो, कम्युनिकेसनका कुराहरू भयो, होइन? त्यसै गरेर भोइस मोडुलेसनका टपिक्सहरू पनि हामीसँग रहेको छ। सिग्नेचर एनालाइसिस, एउटा सिग्नेचरले गरेर पनि हामी अगाडि बढ्न सकिरहेको हुँदैन, होइन? त्यही भएर सिग्नेचर एनालाइसिस पनि एकदमै धेरै महत्त्वपूर्ण छ हाम्रो लाइफमा है। त्यो भएर एकदमै धेरै टपिक्सहरू रहेका छन्। र अब हेर्नुहोस् त, हजुरहरूले के के पाउनुहुन्छ त, बोनस के के पाउनुहुन्छ, सुविधा त्यो पनि छ। पिपिटी स्लाइड्सहरू पाउनुहुन्छ। आज क्लास लिनुभयो भने आजै पाउनुहुन्छ है, आजै पाउनुहुन्छ, भोलि होइन कि आजै पाउनुहुन्छ। अनि सर्टिफिकेट पनि पाउनुहुन्छ, काउन्सिलिङ क्लासेस पनि हुन्छ। जस्तै आर्यन महर्जन सरले क्लास लिनुभयो, होइन? अनि आर्यन महर्जन सरलाई चाहिँ एउटा अपर्च्युनिटी आयो क्या, सर हजुरले चाहिँ अब प्रोग्राम गरिदिनु पर्यो, हाम्रो स्कुलमा प्रोग्राम गरिदिनु पर्यो भनेर हजुरलाई कल आयो। अनि त्यसपछि हजुर नर्भस हुनुभयो क्या सर, होइन? ईश्वर सर उहाँ नर्भस हुनुभयो क्या, ला अब कसरी लाने होला, कुन तरिकाले लाने होला भन्ने हुन्छ नि त। हो, त्यो भयो भने हजुरले के गर्नु त, काउन्सिलिङ क्लास के कसरी अगाडि बढ्ने हो, कुन तरिकाले कुन वेमा अगाडि बढ्ने हो भन्ने काउन्सिलिङ क्लासहरू पनि हामी दिन्छौँ। र एकदमै धेरै फ्यामिली इन्भाइरोमेन्ट के है, हामी त माइती घर पनि भन्छौँ, रमाइलो है, रमाइलो हुन्छ क्या क्लास इन्भाइरोमेन्ट, साथीहरूसँग एकदमै रमाइलो पनि हुन्छ। म्याम सर भन्दा पनि हामी साथी जस्तो बिहेभ गरेर चाहिँ एउटा परिवारको रूपमा हामी रहन्छौँ। र अर्को के भन्दाखेरि एउटा एकदमै इम्पोर्टेन्ट भनेको वान टाइम मात्र पेमेन्ट गर्ने हो र लाइफ टाइम गाइडेन्स। यो भनेको के भन्दा ईश्वर सर, होइन, हजुरले क्लास लिनुभयो, सपोज क्लास लिनुभयो कि 4 हप्तासम्म मजाले क्लास लिनुभयो हजुरले, होइन, हजुरले त्यस पछाडि हजुर फेरि कल गर्नुभयो, हजुरले म्याम मलाई त बिर्से बिर्से जस्तो भयो, फेरि क्लास लिनु पर्ला जस्तो भनेर भन्नुभयो भने फेरि हजुरलाई welcome के, त्यसको लागि हजुरले डबल पेमेन्ट गर्नु पर्दैन। एकचोटि मात्र हजुरले पेमेन्ट गर्दा पनि हजुरले, होइन, लाइफ टाइमसम्म पनि हजुरले के गर्नुहुन्छ त, क्लास लिन सक्नुहुन्छ। हजुरलाई गाइडेन्स पूर्ण रूपमा नै हुन्छ। अनि यो 5000को कुरा गरिसकेको छु, फर्म फिलअप गर्नुभयो भने हजुरलाई 4000मा हामीले एडमिट गर्छौँ है त। र यो धेरै भएको छैन, यो लेटेस्ट फोटो हो। यसरी चाहिँ हजुरहरूलाई हामीले सर्टिफिकेटहरू डिस्ट्रिब्युसन गर्छौँ। यहाँनिर हजुरले माया म्याम पनि देखिरहनु भएको छ होला सायद, यहाँ बिचतिर हुनुहुन्छ, हेर्नु होला है माया म्याम। र यसरी पनि हजुरलाई प्रोग्रामहरू गरेर, होइन, यसरी सर्टिफिकेट डिस्ट्रिब्युसनहरू पनि गर्ने गर्छौँ। अब हेर्नुहोस्, फर्म कसरी फिलअप गर्ने भन्दाखेरि फर्स्ट नेम लास्ट नेम लेख्नु होला, इमेल एड्रेस लेख्नु होला, होइन, एड्रेस, त्यसपछि फोन नम्बर, अनि पेमेन्ट कुन मेथडबाट गर्नुहुन्छ त, मोबाइल ब्याङ्किङ गर्नुहुन्छ कि ई सेवा गर्नुहुन्छ कि, त्यो राखेर अनि त्यसपछि हजुरले रजिस्टर पनि गर्नु होला है। ल, अहिलेको कथा सिद्धिएको छैन है सर म्यामहरू। अनि त्यसपछि उहाँलाई अघि नै क्यान्सर रोग लागेको थियो नि त, होइन, क्यान्सर रोग लाग्यो। त्यसपछि त्यो रेस्ट गर्ने अवसरमा के रेस्ट गर्नुपर्छ नि त, होइन, किमोथेरापी लिनु पर्यो। रेस्ट गर्ने अवसरमा उहाँले चाहिँ के सोच्नुभयो भन्दा अब म ट्रेनिङ लिन्छु, होइन, मेरो जसले गर्दाखेरि मेरो माइन्ड पनि एकदमै चेन्ज हुन्छ र मेरो माइन्डलाई पनि मैले पोजिटिभ बनाउनु छ भनेर चाहिँ उहाँले ट्रेनिङ लिनुभयो हर्सिल एकाडेमीमा के। ट्रेनिङ लिइसकेपछि, होइन, उहाँलाई चाहिँ 8 महिना एक वर्ष लाग्यो, होइन, उहाँको ट्रिटमेन्ट पनि सकाउनु पऱ्यो नि त, होइन। त्यसपछि उहाँले ट्रेनिङ पनि लिनुभयो, त्यसपछि उहाँ पर्फेक्ट हुनुभयो कि। पर्फेक्ट भइसकेपछि उहाँले मजाले फिजिकल क्लासेसहरू पनि यसरी सञ्चालन गर्नुभयो, हेर्नुहोस् त। अनि त्यसपछि उहाँले हरेक हप्ता के, हरेक हप्ता अथवा एक महिनाको एकचोटि भए पनि, 2 हप्ताको एकचोटि भए पनि, होइन, के गर्नुहुन्छ भन्दाखेरि फेसबुकमा पोस्ट गर्नुहुन्छ। कसरी त, म त आज यो हलमा छु, हजुरहरू कता कता हुनुहुन्छ त भनेर पोस्ट गर्नुहुन्थ्यो क्या, होइन, त्यसरी चाहिँ पोस्ट गर्नुहुन्थ्यो रहेछ। भनेपछि कस्तो रमाइलो के, म यहाँ छु भन्दाखेरि हामीलाई पनि मजा आउँछ नि त, म पनि यो हलमा छु, तपाईँ त्यहाँ हुनुहुन्छ, म पनि यो ठाउँमा छु भन्दाखेरि कति आनन्द आउँछ हेर्नुहोस् त है। अनि त्यसपछि उहाँ के हुनुभयो त, बेस्ट टिचरको रूपमा कहलाउनु भयो।
अब यो टिचरलाई मात्र होइन है, फेरि यो बिजनेस पर्सनलाई, राजनीतिमा लाग्नु भएको छ भने पनि होइन, जुन हरेक फिल्डमा पब्लिक स्पिकिङको एकदमै धेरै महत्त्वपूर्ण छ। त्यही भएर ज्ञानले तपाईँलाई योग्य बनाउँछ, तर प्रभावकारी अभिव्यक्तिले तपाईँलाई सफल बनाउँछ। हेर्नुहोस् त, हामीले के हो त, यस्तो ब्रान्डेड घडी लगाउँछौँ, ब्रान्डेड ब्याग किन्छौँ होइन, ब्रान्डेड सबै कुरा ब्रान्डेड चाहिन्छ आफू हामी ब्रान्डेड देख्नको लागि रे क्या होइन। अब हामीले के गर्नु पर्यो, हाम्रो नामलाई ब्रान्डेड बनाउनु पर्यो क्या, हाम्रो कर्मलाई ब्रान्डेड बनाउनु पर्यो सबैभन्दा पहिला। त्यही भएर आफ्नो लगनशीलतामा हजुरले इन्भेस्ट गर्नुभयो होइन, क्षमतालाई इन्भेस्ट गर्नुभयो, हजुरको क्यारेक्टर, हजुरको कन्फिडेन्सलाई हजुरले इन्भेस्ट गर्नुभयो भने पक्कै पनि हजुरको नाम र हजुरको कर्ममा चाहिँ हामीले के गर्न सक्छौँ त, ब्रान्ड बनाउन सक्छौँ। छुट्टै लोगो के, हेर्नुहोस् त, यति धेरै प्रोडक्टिभ। अहिले त हामी सबैजना जागिर खाइरहेका छौँ नि त होइन, भनेपछि हामी सबैजना सेफ त छौँ, जागिर खान्छौँ, एक महिनामा तलब पाकिहाल्छ, सेफ छौँ होइन। तर प्रोडक्टिभ पनि हुनु पर्यो नि त। हामीमा यति धेरै ज्ञान छ, नलेजहरू छ, जुन हामीले दिन पनि सक्नुपर्छ क्या है। ल, यति भन्दै गर्दाखेरि यहाँ हेर्नुहोस् त, अब यहाँनिर खलिल जिब्रानले के भन्नुभएको छ भन्दाखेरि एउटा यो धान बाली एउटा खेतमा होइन, एउटा ठ्याक्क पिँजडामा चरा होइन, चरा हजुरले देखिराख्नु भएको छ। अब सपोज होइन, यो पिँजडामा हामी पनि त्यहीँ छौँ क्या। भन्नुको मतलब हामीसँग यति धेरै ज्ञान सिप छ, तर पनि हामी जस्ताको तस्तै क्या। यो अहिलेको फ्रिडमको अवस्थामा त हेर्नुहोस् त, हामीले कति धेरै कुराहरू सिक्न सक्छौँ नि त होइन। युट्युबबाट सिक्न सक्छौँ, गुगलबाट सिक्न सक्छौँ होइन, विभिन्न ट्रेनिङहरू लिएर सिक्न सक्छौँ, हो कि ल भन्नु त। त्यही भएर बाहिर निस्किन एकदमै धेरै महत्त्वपूर्ण छ। अब सिप, यो सिपको लगानी भइहाल्यो। समय एकदमै धेरै बलवान भनेको समय हो नि त, समय एकदमै बलवान छ। त्यही भएर हामीले यो समयलाई चाहिँ के गर्नुपर्छ, एकदमै सम्मानको रूपमा लिएर चाहिँ अगाडि बढ्न एकदमै धेरै जरुरी छ। आजको क्लास फेरि भोलि आउँछ त आउँदैन नि त होइन। त्यही भएर समयलाई चाहिँ युटिलाइज हामीले गर्नुपर्छ। हाम्रो सोचलाई निरन्तर रूपमा मेहनत गरेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफल व्यक्ति कहलाउँछौँ, सफल पर्सन कहलाउँछौँ है। ल हेर्नुहोस्, अब यो एन्ट फिलोसोफीको बारेमा हजुरलाई कतिलाई थाहा नै होला है। यो कमिलाको फिलोसोफी म यहाँनिर भन्न गइरहेको छु हजुरलाई। यो कमिलाले केही कुराहरू, खानेकुराहरू लिएर जाँदै गर्दाखेरि कमिला त यति धेरै लाइन लाग्छ नि त होइन। तर अनि हामीले अथवा बच्चाहरूले के गर्छन्, हामीले पनि गर्छौँ कहिलेकाहीँ होइन, त्यो लाइन ब्रेक गर्नको लागि हामीले औँला राखिदिन्छौँ अथवा केही कुरा राखिदिन्छौँ। तर त्यो कमिलाले के गर्छ त, कहिले पनि पछाडि फर्केर हेर्दैनन् क्या, कहिले पनि पछाडि फर्केर हेर्दैनन्, उसले निरन्तर गतिमा अगाडि बढ्छ। हजुरले ब्लक गर्नु भए तापनि त्यो ब्लक गरेको बाटोबाट नहिँडिकन अर्को नेक्स्ट वेमा चाहिँ ऊ अगाडि बढ्छ क्या, कहिले पनि पछाडि हेर्दैन। अर्को हजुरलाई यो कोही मोटरसाइकल चलाउनुहुन्छ होला, कोही गाडी चलाउनुहुन्छ होला होइन, के हामी पछाडि हेरेर चलाउँछौँ त? पक्कै पनि चलाउँदैनौँ। पछाडि हेर्नु पर्यो भने हामी कहाँ हेर्छौँ? मिररमा हेर्छौँ, ऐनामा हेर्छौँ। भनेपछि पछाडि फर्किँदै नफर्किने, पछाडि हेर्दै नहेर्ने, जहिले पनि निरन्तर अगाडि होइन, अगाडि हेरेर हामी मजाले अगाडि हजुरले आफ्नो कन्सेप्टलाई अगाडि हेरेर जानुभयो भने पक्कै पनि हामी सफलताको शिखरसम्म पुग्न सक्छौँ है। ल, अनि कसले पनि हामीलाई छ नि घचरी राख्दैन क्या, यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर। मान्छेले त के भन्छ, यो चाहिँदैन, यो नगरे पनि हुन्छ, बोल्न त सिकिरहेको हो नि, कति बोल्नु पर्यो, पर्दैन, यो लिनु पर्दैन भनेर आफ्ना साथीभाइ होइन, आफ्ना परिवारले रोकिरहेको हुन्छ नि त। ल हेर्नुहोस् त, हो कि ल भन्नु त, हो नि होइन। तर आफूलाई बढाउने भनेको आफै हो क्या, हामी आफैलाई हो नि, हामीले आफैलाई सपोर्ट गर्ने हो। कसैले पनि यो गर त्यो गर भने कसैले पनि भन्दैन। अहिलेको कन्डिसन राम्रो होला, के थाहा भोलि बिरामी हुन सक्छ होइन, मान्छेहरू गुम्न सक्छ, रोजगार जान सक्छ। त्यो अवस्थामा हामी आफू प्रिपेयर हुनु परेन भन्नु त, पऱ्यो कि परेन त? अहिले हामीले ट्रेनिङहरू लिएर होइन, यो अपर्च्युनिटीलाई मलाई कुनै न कुनै दिन त अवसर आउँछ नि भनेर बस्नु अहिले एकदमै धेरै नेसेसरी छ क्या, एकदमै धेरै आवश्यक छ। त्यही भएर सर म्यामहरू, यदि उड्नु नै छ भने कसैको अनुमति पर्खेर नबस, कसैको अनुमति पर्खेर नबस। किनभने नि सर म्यामहरू, किनभने पखेटा तिम्रै हो र आकाश कसैको पनि होइन। त्यही भएर निरन्तर रूपमा अगाडि बढ्नु होला। आज मजाले हामीले श्वास फेर्न सक्छौँ, हिँड्न सक्छौँ, खान सक्छौँ, पानी पिउन सक्छौँ। हेर्नुहोस् त, भोलि के थाहा बिरामी भयो भने के गर्ने? अघि हाम्रो क्यान्सर लागेको जस्तो भोलि लिन्छु पर्सि लिन्छु भन्दा भन्दै दिनै बितिसक्यो।
होइन? अहिले त हामीसँग एज छ नि, हजुर जो जति जोड्नु भएको छ 30 वर्षभन्दा यो माथिका नै हुनुहुन्छ होला, सायद 20 वर्ष, 25 वर्ष, 30 वर्षभन्दा माथिका नै हुनुहुन्छ होला। यो अहिले हामीले पाएको यो उमेर भनेको त बोनसको उमेर हो नि त। यो बोनसलाई हामीले युटिलाइज गर्नुपर्छ है सर म्यामहरू। भोलि पर्सि भन्दा भन्दै हाम्रो दिन जान्छ, त्यही भएर हजुरले राम्रो कामलाई अगाडि बढाउनु होला। अनि वारेन बफेटले के भनेको छ भन्दा, तिमी आफैमा गरेको लगानी सबैभन्दा राम्रो लगानी हो भनेर भन्नुभएको छ। हेर्नुहोस् त, यो चक्लेट जस्तो गरेर छोपेर चाहिँ हामी नराख्ने के, हामी खुल्ला रूपमा अगाडि बढ्नुपर्छ। जसले गर्दाखेरि यो खुल्ला रूपमा अगाडि बढ्यो भन्दा के हुन्छ भन्दाखेरि यो कमिलाहरू पनि, जस्तै चक्लेटमा धेरैभन्दा धेरै कमिलाहरू आइरहेको हजुरले देख्नु भएको छ, त्यस्तै हो कि हामी खुल्ला रूपमा हाम्रो कुराहरू राख्दै अगाडि बढ्यो भने होइन, हामीलाई त्यो गर्ने फोन गर्ने मान्छेहरू, हामीलाई क्लास चलाइदियो भन्ने मान्छेहरू होइन, हामीलाई अवसर दिने मान्छेहरू धेरै हुन्छन् क्या। त्यही भएर खुल्ला रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्छौँ। हामीलाई धेरैले रोकिरहेको हुन्छ होइन, परिवारले, आफन्तले, साथीभाइले, ए बढ्दैन किन गर्नु पर्यो त भनेर रोकिरहेको हुन्छ, तर आफ्नो सक्सेस आफैले हेर्ने हो। हेर्नुहोस् त, सुगा एकदमै धेरै बोल्छ नि त, प्यार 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 बोल्छ, तर उसलाई कसरी बोल्ने, कुन तरिकाले बोल्ने भन्ने कुरा थाहा नपाएर होइन ऊ माथिसम्म उड्न सक्दैन नि त सर म्यामहरू होइन। माथिसम्म उड्नको लागि क्षमता हुनुपर्छ होइन, स्किल हुनुपर्छ। ल, त त्यसैले निरन्तर मेहनत गर्नुहोस्, एक दिन तपाईँको सफलताले, सफलता के हो त आफै बोल्छ। ल हेर्नुहोस् त, ज्ञानको लगानी गर्न पनि सबैभन्दा पहिला पढ्नुपर्छ रहेछ के सर म्यामहरू, पढ्नु चाहिँ पर्छ, हामीले अध्ययन गर्नुपर्छ, किताबहरू पढ्नुपर्छ है। अब एउटा पम्पको उदाहरणमा यहाँ मैले राखेको छु। पम्पलाई त पानी आएन भने पानी यो निकाल्नको लागि होइन माथिबाट पानी राख्नुपर्छ, घरिघरि पानी राख्नुपर्छ, अनि बल्ल पानी आउँछ भने हामीले पनि हाम्रो अघि नै कति सर म्यामले भन्नुभएको थियो नि होइन, हाम्रो मुखबाट कुरै निस्किँदैन भनेर भन्नुभयो नि, किन त? अध्ययन नभएको कारणले गर्दा, प्र्याक्टिस नभएको कारणले गर्दा। अब कसरी प्र्याक्टिस गर्ने हो त, कुन तरिकाले अगाडि बढ्ने हो त भन्ने कुराहरू हामीले क्लासमा नै दिन्छौँ है। पानी निकाल्न ह्यान्ड पम्पलाई पनि एक धेरै पटक चलाउनुपर्छ, जीवनमा सफलता पाउन पनि निरन्तर प्रयास गर्नुपर्छ भनेर भनिन्छ है। ल, अब कतिजना हुनुहुन्छ है हाम्रो क्लासमा? टाइम कति भयो माया म्याम?
9:30 भयो म्याम।
अल्छी त लागेको छैन नि हजुरहरूलाई? अल्छी लागेको छ? अहिले फेरि सजिलो पनि छ क्या सर म्यामहरू, हेर्नुहोस् त, एकदमै धेरै सजिलो छ होइन, पहिले जस्तो होइन नि त अहिलेको लाइफ भनेको। हामीसँग प्रविधि छ क्या, प्रविधि छ, ज्ञान छ, सिप छ होइन। हामीले आफ्नो ज्ञान सिप राख्न सक्छौँ, आफ्नो प्रश्नको उत्तर हामीले लिन सक्छौँ, सम्भावना धेरै छ क्या हामीसँग। तर हामीले के भन्ने गर्छौँ त, समस्या, एकदमै समस्यालाई समाधान गर्न एकदमै गाह्रो भइरहेको हुन्छ हामीलाई होइन। तर हाम्रो सोच, हाम्रो जुन क्षमता छ त्यसलाई चाहिँ हामीले प्रयोग गऱ्यौँ, हाम्रो इच्छा शक्ति त छ नि हामीसँग होइन, तर त्यो इच्छा शक्तिलाई चाहिँ प्रयोग गर्नुपर्छ क्या हामीले। हामी आफैले गर्ने हो नि, संसारलाई परिवर्तन गर्ने हो भने आफैबाट सुरुवात गर्नुपर्छ। त्यही भएर अब भोलिबाट हुने क्लासमा जरुर आउनुहोला, आफैले आफूलाई परिवर्तन गर्नुहोला भन्दै हाम्रो अर्को एकजना म्याम पनि हुनुहुन्छ यहाँनिर, साइरा तामाङ भन्ने हाम्रो हुनुहुन्छ यहाँनिर स्टुडेन्ट होइन। उहाँ क्लास 9मा पढ्नुहुन्छ। उहाँ पनि जोइन गर्नुभएको ओन्ली 1 विक मात्रै भयो है। उहाँ पनि इङ्ग्लिस मिडियमबाटै हुनुहुन्छ। अघि हजुरले नेपालीबाट पनि सुन्नु भइसक्यो, त्यही भएर मैले यहाँनिर हाम्रो साइरा तामाङ म्यामलाई देखेको छु है। ल साइरा तामाङ, हजुर रेडी हुनुहुन्छ? Are you ready?
Yes, ma'am.
Okay, can you share something about experience? छोटो मात्र ल, छोटो।
First of all, thank हस् ma'am. First of all, चाहिँ thank you our senior trainer, Mrs. Reena Shakya. The only way to enjoy your work is to love your work. Good evening, everyone. I am Saira Tamang. I'm from Kathmandu, Nepal. I am a student who currently studies in grade 9. I would like to express my sincere gratitude to the organization for giving me this wonderful opportunity to speak in front of you all today. We are virtually gathered here for the public training, speaking training organized by the Herschel Academy, and I'm very pleased to have this opportunity to speak about my experience at the Herschel Academy. So, to begin, I would like to tell that no one is born with confidence. We have to learn it. As per me, I was a very shy and introverted girl since I was a child. And after I grew up, I realized that public speaking and communication skills are a must in today's world. So if you don't have these skills, you will never succeed in your life in today's generation. So I started looking for online classes to build such skills. I eventually got to know about Herschel Academy and joined it. At first, I was really nervous and underconfident, but after a week of learning, I built my self-confidence and improved my communication skills as well as my listening skills. I also learned how to speak clearly and confidently in front of a huge number of people while maintaining my body gestures and voice modulation. I also like the fact that they give us homeworks or videos to make and also provide us feedbacks so we can improve more. Overall, I'm very happy that it helped me build my confidence and communication skills as well as my leadership quality. And I believe every one of you can do it too. What you think, you become. With this, I would like to conclude my saying, thank you everyone for listening attentively. Hope you have a wonderful evening ahead.
Okay, thank you very much, Saira Tamang. Okay, she is very shy, एकदमै साई गर्ल हुनुहुन्छ उहाँ है। क्यामेरा पनि अन गर्नुहुन्न क्या, कस्तो गाह्रो हुन्थ्यो उहाँलाई बोल्नको लागि। सो आज यति धेरै कुराहरू राखिदिनु भएकोमा हाम्रो साइरा तामाङलाई पनि एकदमै धेरै धेरै thank you very much. हजुरले राम्रो गर्दै जानुहोला। हजुरलाई हजुरको फ्युचरको लागि एकदमै धेरै बेस्ट अफ लक छ। सधैँभरि हामी साथ नै दिन्छौँ है। ल, साइरा तामाङलाई फेरि पनि thank you very much. हाम्रो जिम्मेवारी धेरै छ, के धेरै छ, सङ्घर्ष गर्छौँ, मेहनत गर्नुपर्छ होइन, मेहनत गर्नुपर्छ, अगाडि बढ्छौँ। जब हामी अगाडि बढ्छौँ नि, हामीलाई ताली बजाउनेहरू धेरै हुन्छन् कि सर म्यामहरू है, धेरै हुन्छ। जब हामी थाक्छ, जब हामी केही पनि गर्न सक्दैनौँ, त्यसपछि हाम्रो कोही पनि हुन्न क्या, कोही पनि हुँदैन। त्यही भएर अगाडि बढ्न एकदमै धेरै महत्त्वपूर्ण छ। यो फ्रिडमको समयमा अहिले सकेको गर्न सक्ने अवस्थामा हजुरहरूले अगाडि बढ्नुहोला। हजुरहरूको आफ्नो फ्युचर होइन, म यो बन्छु, म यसरी अगाडि बढ्छु भन्ने एउटा कन्सेप्ट पनि हुन्छ, प्लान हुन्छ। त्यो प्लानलाई चाहिँ निरन्तर हजुरले इच्छा शक्तिमा बदलेर अगाडि बढ्नुहोला भन्दै आज हामी यति नै गर्छौँ। हजुरले अझ पनि फर्म फिलअप गर्न सक्नुहुन्छ भोलिबाट हुने क्लासको लागि। यति नै भन्छौँ है। हजुर, अब म हजुर को को हुनुहुन्छ यहाँनिर हजुरको फिडब्याक पनि लिन्छु होला, आज क्लास कस्तो भयो भनेर। हाम्रो ईश्वर बुढाथोकी सर हुनुहुन्छ, थोरै फिडब्याक राखिदिनु होला सर हजुरले। र अरू क्यामेरा अफ भएका साथीहरूले पनि आजको क्लास कस्तो भयो भनेर च्याट बक्स मार्फत पनि राख्न सक्नुहुन्छ है। ल, ईश्वर सर।
हजुर, नमस्कार। यो सन्ध्याकालीन समयमा जुन अब अघि सुरुदेखि नै मैले यो क्लास चाहिँ अब जोइन गरिरहेको छु। अघि भनेको जस्तो नै चाहिँ तपाईँको चाहिँ के छ भने अब हामीले चाहिँ कुनै पनि चाहिँ चिजको लागि चाहिँ हामीले अब एउटा कम्युनिकेसन स्किल, एउटा बोल्ने कला चाहिँ चाहिन्छ। त्यो बिना चाहिँ हामीले जीवनमा चाहिँ केही पनि गर्न सक्दैनौँ भन्ने कुरो चाहिँ यो यथावत नै हो। र अघि पनि मैले भनेको थिएँ कि बोल्ने कलाको कारणले गर्दाखेरि नै हो यो बोल्नेको चाहिँ पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेको जस्तै, त्यसै गरी कुनै पनि एउटा मार्केटिङ, कुनै वस्तुको चाहिँ मार्केटिङ गर्दाखेरि पनि चाहिँ उसले चाहिँ त्यो वस्तुको बारेमा, विषयवस्तुको ज्ञान भयो भने चाहिँ त्यसको चाहिँ विशेषताको बारेमा, त्यसको एडभान्टेजेस, फाइदाको बारेमा चाहिँ एक्सप्लेन गर्न सक्यो भने चाहिँ अघि पनि मैले हाम्रो माया पाण्डे म्यामसँग पनि मैले कुरा गरेको थिएँ कि त्यो बेलामा पनि भनेको थिएँ कि तपाईँको चाहिँ कुनै पनि कपाल नभएको मान्छेलाई काइँयो बेच्न सक्नु भनेको पनि त्यो उसको एउटा कला हो। उसले चाहिँ त्यो बोल्न सकेको कारणले गर्दाखेरि हो। यदि बोल्न सकिएन, त्यही अनुसारको कम्युनिकेसन स्किल चाहिँ तपाईँको चाहिँ फ्लोली चाहिँ तपाईँको चाहिँ सेयर गर्न सकेन भने चाहिँ त्यो चाहिँ बेच्न सक्दैन भन्ने कुरो चाहिँ अब जुन अलिकति मैले गेन पनि गरिरहेको चिजहरू पनि हो। र आजको यो जुन क्लासहरू जुन हजुर र माया म्यामको चाहिँ जुन स्पिचले गर्दाखेरि र उहाँले जुन गरेको जुन प्रेजेन्टेसन, तपाईँको जुन तपाईँको स्लाइडहरूले गर्दाखेरि पनि चाहिँ केही कुराहरू चाहिँ अघि भने जस्तो चाहिँ तपाईँको चाहिँ अब समय आउँछ पर्खँदैन होइन, तपाईँको चाहिँ बगेको खोला फर्कँदैन भने जस्तै गरी चाहिँ समयलाई हामीले चिन्नुपर्ने हुन्छ। जे कुरो पनि समयमा गऱ्यो भने चाहिँ अगाडि बढ्न सकिन्छ। यदि समयले हामीलाई कहिले पनि पर्खिँदैन भन्ने कुरा चाहिँ हामीले चाहिँ सधैँ चाहिँ मनन गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ मैले चाहिँ यसरी चाहिँ लर्न गरेको छु म्याम।
Okay, thank you very much sir हजुरलाई। ल, ध्रुव सर, ध्रुव सर, हजुरको थोरै कुरा राख्नु ल।
हजुर। मलाई एकदमै राम्रो लाग्यो।
Thank you.
मैले यो भन्नका लागि मात्रै भने होइन कि हर्टली भनेको हो, किनभने यो फेसबुकमा आइराखेको हुन्थ्यो। मैले यो आज पनि यसो त्यो जो अप्लाई गर्नुहोस् भन्ने ठाउँमा अप्लाई गरेँ, कहाँ के के भन्यो, के के पनि भएन कि जस्तो लागेको थियो कि छोडिदियो, हटा, अब भयो भयो, भएन भन्ने लागेको थियो। हर्टली मैले ढाँटेको छैन। अनि यो अनि अहिले बुझ्दै जाँदा के भयो भने यो जुन अब यो सिप भनौँ न, कला, यो पब्लिक स्पिकिङ कला यो सबैका लागि आवश्यक हो, तर मेरो लागि पनि एकदम आवश्यक किन ठाने भने म यसो कहिलेकाहीँ सिएसओजहरूलाई तालिम पनि दिने गर्छु। अनि मैले अहिले यो सुन्दै जाँदा मैले यहाँनिर मेरो ग्याप रहेछ भन्ने मैले
पत्ता लगाउनु भयो।
पत्ता लगाउँदै लगाउँदै गएँ। अब सबै त अब पत्ता लगाएन होइन, ए यहाँनिर मेरो ग्याप रहेछ होइन, यो मैले सच्याउनु पर्दो रहेछ, अब भोलिको दिनमा मैले यो कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने एउटा लर्निङ भयो। अनि हामीले काम गर्दै गरेका हुन्छौँ, तर त्यो युटिलाइजेसनमा हामीमा अझै ग्याप भएका कारणले गर्दा यसलाई हामीमा भएको ज्ञान, सिप, अवधारणालाई युटिलाइजेसन गर्न सक्यो भने भन्छन् नि हाम्रो यो डेभलपमेन्ट भाषामा, यो म एनजिओमा पनि काम गर्ने मान्छे हो होइन, यो डेभलपमेन्ट भाषामा काम धेरै गरेका हुन्छौँ, तर डकुमेन्टेसन गर्दाखेरिमा डकुमेन्ट मुखले सबै भन्छु, ए यो पनि गरेको थियो, त्यो पनि गरेको थियो, ऊ पनि गरेको थियो, खै त
इम्प्लिमेन्ट चाहिँ हुँदैन
भने त्यो डकुमेन्टेसन हुँदैन। यी कुराहरूलाई पनि यस्तै गरेर अब हामीले यो अहिले के भन्छ, पहिला सिक्ने त्यसपछि बिक्ने भन्ने जस्तै, अनि यो अहिले एउटा नयाँ भन्नु भने घाँटीभन्दा माथि र तलको कुरा छ नि, योभन्दा माथिकोलाई हामीले वेल डेभलप गर्न सक्यौँ भने हामी बिक्न सक्छौँ, हामीमा भएको कलालाई बिकाउन सक्छौँ।
पहिला
अगाडि हाम्रो ईश्वर सरले भने जस्तै राम्रो लागेको छ। अब यसलाई हजुरहरूको यो मैले फर्म अगाडि यो फर्म भर्नतिर लागेँ,